NIC Asia presents Janta Janna Chahanchhan. Title sponsor
NIC Asia.
Bank पनि साथी पनि राम्रो पनि हाम्रो पनि।
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika resort suites and spa Pokhara.
Supported by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise home appliances, beginning of happiness.
Flux Education Group, New Baneshwar, Kathmandu.
Original ergonomic कुर्सी, V1 कुर्सी।
Vbone, world class premium chair.
Nice Higher Education, Lainchaur, Kathmandu.
सबैका लागि सधैँका लागि।
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
सिमेन्ट सगरमाथा एउटै छ।
Baltra, live your home.
आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हाम्रो बीचमा तीनजना व्यक्तित्व हुनुहुन्छ। हामी आज सहकारी ठगी प्रकरणको बारेमा र अब नेपाल प्रहरीले के गर्न सक्छ एक्सन र अबको अवस्था के हुन्छ भन्ने बारेमा हामी चर्चा गर्न चाहन्छौँ। हाम्रो बीचमा तीनजना व्यक्तित्व हुन्छ। यहाँहरू तिनैजनालाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। दयालबहादुर शाहीजी, तपाईँ सांसद, नेपाल कम्युनिस्ट पार्टी एमालेको नेता, र डाक्टर प्रोफेसर गान्धी पनि तपाईँ वरिष्ठ अधिवक्ता। आराम हुनुहुन्छ नि? ठिक छ नि?
ठिक छ।
त्यसै गरी केशव अधिकारी, पूर्व प्रहरी नायब महानिरीक्षक डिआई साहब, तपाईँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। आराम हुन्छ? ठिक छ नि? अब ठ्याक्कै मलाई बताउनुहोस्, तपाईँहरू रवि लामिछानेको पक्षमा कि विपक्षमा? ठ्याक्कै यतिखेर एमाले पार्टी कता छ?
अब नेपाली राजनीतिको एटिएम हुन् रवि लामिछाने भनेका। त्याग कुर्बानी कहाँ छैन, ठ्याक्क कार्ड घुसायो पैसा झिक्यो। राजनीतिले त उहाँले एटिएम बनाउनु भयो कि।
तर उहाँ जस्तो सफल राजनीतिज्ञ नेपालमा देखेर नि त छोटो समय चमत्कार गरिदिनु भयो, उप प्रधानमन्त्री गृहमन्त्री बन्नुभयो, राष्ट्रिय नेपालले चौथो शक्ति बनाइदिनु भयो। दयालबहादुर शाहीजी, के गर्नुहुन्छ?
रेशम पछि चौधरी पछिको सेकेन्ड एउटा क्षुद्र ग्रह हुन्। क्षुद्र ग्रह के गर्छ भने पृथ्वीको वरिपरि घुम्छ एक वर्ष, कोही आधा गर्छ। अहिले चाहिँ तपाईँ आज एउटा समाचार आएको थियो, चन्द्रमा दुईवटा छन् कि राम्रोसँग हेर्दाखेरि। त्यसले त्यो 6 महिना, कोही 6 महिना वर्षन्, कोही 2 वर्ष घुम्छन्। क्षुद्र ग्रह हुन्। रेशम चौधरी कुनै बेला देश नै बाणो बनेको मान्छे अहिले आफ्नो घर बाँडिएको छ। रवि पनि करिब करिब रेशम पथमा छन्। यो जनतालाई कार्यकर्तालाई दुःख दिनुभन्दा सरेन्डर गर्नु, बरु आम माफीको व्यवस्था म गराइदिउँला उहाँलाई, सिधै राज्यसँग म फरवर्ड मान्छे हुँ भनेर आत्मसमर्पण गर्नु राम्रो छ उहाँको।
तर आज रवि लामिछानेले चेतावनी दिनुभएको छ काङ्ग्रेस एमाले गठबन्धनलाई, तपाईँहरू हो फ्रड भन्नुभएको छ, तपाईँहरू हो काङ्ग्रेस एमालेका ठुला नेताहरू।
कमिलाले सुन्नु, कमिलाले नदी ओकल्नु र रवि लामिछानेले अरूलाई गाल गर्नु एउटै हो। मेड इन चाइना आज छ भोलि छैन। रविजी जति म 34 वर्ष राजनीति गरेँ हेर्नुहोस्, एमालेको झगडाले म त करिब करिब अभिमन्यु के परिस्थिति जस्तो मरिसकेको मान्छे हुँ। केपी कमरेडको कारणले म जिउँदो राजनीतिमा छु। हामी 34 वर्ष राजनीति गरेर म समानुपातिक छु। उहाँ चाहिँ 4 देश घुम्नुभयो, 4वटा श्रीमती घुमाउनु भयो, 4 महादेश घुम्नुभयो, 34,000को अन्तरले जित्नुभयो। यो केही पनि कर्मिक विकास। राम के थियो भन्दाखेरि रघुवंशको 10-12 पुस्ताको थियो। स्कुलिङ कुल भन्ने हुन्छ कि अहिलेको आधुनिक विद्यार्थी स्कुलिङ, राजनीतिक स्कुलिङ चाहिन्छ। यो कुनै राजनीतिक स्कुलिङ नभएको मान्छे रावण हेर्नुहोस्, उसको बाउ राजा त थिएन, तर उसले के गर्यो भन्दा कुबेरबाट राज्य छिन्यो, बालीबाट श्रीमती छिन्यो, फेरि रामबाट पनि छिनेर विश्वदाता हुन खोज्दा लास्टमा उनसँग केही बचेन। यो उटपट्याङ गरेर आएकाहरू पछि लास्टमा चाहिँ स्वाहा हुन्छन्। आधुनिक रावणको इतिहास हेर्नु दोहोरिँदैछ नेपालमा, त्यस्तै हो।
गान्धीजी, अब तपाईँले धेरै मुद्दाहरू हेर्नु भएको छ यसपटक। अब रवि लामिछानेको मुद्दा पनि तपाईँले हेर्नुपर्छ, किनभने तपाईँलाई प्रस्ताव पनि आएको छ।
यो प्रकरणमा, सहकारी ठगी प्रकरणमा प्रतिवेदन बाहिर आयो र नेपाल सरकारले नेपाल प्रहरीलाई निर्देशन दियो, कारवाही गर, कार्यान्वयन गर। अब के होला भन्नुहोस् त? छविलाल जोशी प्रहरी हिरासतमा हुनुहुन्छ, अब के हुन्छ?
ऋषिजी, सर्वप्रथम म उहाँको लयर पनि होइन, मलाई प्रस्ताव मलाई पनि आएको छैन, म गएको पनि छैन।
होइन, तर पनि तपाईँलाई प्रस्ताव आएको छ।
र कुनै मान्छे कसैलाई अभियोग लाग्यो भने म वरिष्ठ अधिवक्ता नाताले मैले मुद्दा लिन चाह्यो भने प्रतिनिधित्व गर्ने मलाई अधिकार छ, गरिदिनु भन्ने अधिकार छ। तर म तपाईँले गर्दा आजको दिनमा के हुन्छ भन्दा रुल अफ ल, म कानुनको विद्यार्थी भएको नाताले आजको दिनमा कुनै पनि विषयवस्तुमा यत्रो संसदीय समिति गठन, छानबिन समिति गठन भएर सहकारीका पैसा हिनामिना भएको छ र त्यसमा पनि गोर्खा मिडिया नेटवर्कमा पनि त्यो पैसा आएको छ भन्ने कुरा आयो भने छानबिनको दायरामा त सबै आउनुपर्छ, रविजी मात्रै छुट्नुपर्छ भन्ने होइन। तर एउटा कुरा यति भन्दै गर्दा
तर तपाईँले रिपोर्टर्स क्लब नेपालको कार्यक्रममा भन्नुभएको थियो सहकारी ठगी प्रकरणमा रवि लामिछाने निर्दोष भनेर तपाईँले भन्नुभयो।
यो मैले भनेको होइन, मैले भनेको होइन, त्यो विशेष छानबिन समितिले भएको रिपोर्टमा दुईटा प्रकरणमा त के भने यो रवि लामिछाने छविलाल लायकको मान्छेमा यो चाहिँ गोर्खा मिडिया नेटवर्कमा आएको रकमको हकमा प्रचलित कानुन अनुसार कारवाही गर्नुपर्छ भनेको र सहकारीमा चाहिँ म पनि यिनीहरू इन्भल्भ छ, संलग्न छ भन्ने कुरा रिपोर्टमा नलेखेको होइन।
तपाईँले राम्रोसँग अध्ययन गर्नुभएको छ होइन, कर्पोरेटमा तपाईँसँग ज्ञान पनि छ, तपाईँले इन्टरनेसनल प्र्याक्टिस पनि बुझ्नु भएको छ, अध्ययन पनि गर्नुभएको छ। गान्धीजी, मेरो प्रश्न तपाईँले के भन्नु भन्दाखेरि गोर्खा मिडिया नेटवर्कमा पैसा गयो, सहकारीको पैसा गयो, खर्च गर्ने मान्छेहरू दोषी हुँदैनन् भन्नुभयो तपाईँले।
यसो मैले भन्न खोजेको त्यो होइन, त्यो अलिकति तपाईँले भनेको कुरा चाहिँ मिलेन। मैले के भने सहकारीमा पैसा दुई तरिकाबाट आउँछ। सहकारीको पैसा गोर्खा नेटवर्क मिडियामा दुई तरिकाबाट आउँछ। एउटा गोर्खा मिडियाले ऋण लिएको अवस्थामा आउन सक्छ, अर्को कुनै ती सञ्चालक मध्येले कुनै पैसा त्यो सहकारीबाट लिएर आएर हालेका हुन सक्छन्। कम्पनीको हकमा आएको, कम्पनीले ऋण लिएको छ भने कम्पनीको दायित्व उसका सेयर होल्डरमा सर्दैनन्। यो कम्पनी कानुनको सिद्धान्त हो। कम्पनी कानुन अनुसार कम्पनी भनेको कानुनी व्यक्ति हो र सेयर होल्डर भनेको प्राकृतिक व्यक्ति, जस्तो तपाईँ हामी प्राकृतिक व्यक्ति छौँ। कानुनी व्यक्तिको दायित्व प्राकृतिकमा सर्दैन। तर यति भन्दै गर्दा कम्पनीमा कुनै पैसा आएको छ भने ती कम्पनीका सञ्चालकहरूले फिड्युसियरी ड्युटी रहेर कम्पनी कानुन अनुसार दोषी हुन्छ। कम्पनी कानुन अनुसार छानबिन गर्नुपर्छ, पऱ्यो भने जेलमा जानुपर्छ। तर सहकारीमा चाहिँ त्यो रिपोर्टको कारणले चाहिँ छानबिनको दायरामा आउन सकेन। यति भन्दै गर्दा यदि त्यो रिपोर्टले सहकारीमा आउँदैन भने पनि रवि लामिछाने लगायत कोही पनि व्यक्तिलाई अन्य सहकारीका कुनै रिपोर्ट आए कहाँ चाहिँ हिनामिनाको देख्यो भने त अनुसन्धान त जहिले पनि गर्नु, तपाईँ पनि अनुसन्धानको दायरामा पर्न सक्नुहुन्छ, म पनि पर्न सक्छु, त्यही हो, त्यति मात्रै हो।
केशव अधिकारीजी, अब तपाईँ नेपाल प्रहरी लामो समय काम गर्नुभयो, अहिलेको अवस्थामा अब सरकारले एउटा निर्णय गर्यो, सहकारी ठगी प्रकरणको प्रतिवेदन कार्यान्वयन गर्नै पर्छ भनेर नेपाल प्रहरीलाई दियो। अब प्रहरीको एक्सन के हुनुपर्छ?
यो दुर्भाग्यपूर्ण अवस्था हो। नेपाल प्रहरीलाई फौजदारी न्याय प्रणालीमा स्वतन्त्रतापूर्वक अनुसन्धान गर्ने अधिकार चाहिँ नि नेपाल प्रहरीलाई दिएको छ। न्याय प्रणालीका तीनटा अङ्गले मात्रै के अरे नेताहरूलाई फौजदारी न्याय प्रणालीले चिन्दैन। चिन्ने तीनटा पिलरलाई हो। एउटा अनुसन्धान गर्ने नेपाल प्रहरी, अभियोजन गर्ने सरकारी वकिल वा महान्यायाधिवक्ता र न्याय निरूपण गर्ने न्यायालय है। यो तीनटालाई मात्रै चिन्छ। अनुसन्धान गर्ने निकायलाई निर्देशनले चाहिँ नि यो निकाय मुभ गर्ने होइन। जाहेरी परिसक्यो होइन, जाहेरी पर्ने बित्तिकै प्रहरीले आफ्नो अनुसन्धान सुरु गर्छ। तर नेपालको हकमा सर्वसाधारण गरिब कसैको टेको नसमाएका नागरिक छन् भने प्रहरीले कसैलाई सोध्नै पर्दैन। जहाँ पोलिटिकल फिगरहरू उच्च पदस्थ के अरे उहाँहरूको नेरफेर चाहिँ नि घुम्ने दलाल माफियाहरू संलग्न कुनै मुद्दा चाहिँ नि छ भने त्यो मुद्दाको अनुसन्धान अगाडि बढाउनको लागि निगाह चाहिँ नि आएपछि मात्रै, निर्देशन आएपछि मात्रै, निगाह भएपछि मात्रै, निर्देशन आएपछि मात्रै प्रहरी मुभ हुन सक्ने अवस्था त्यो नियतिमा प्रहरीलाई राखिएको छ। यति कमजोर चाहिँ नि नेपाल प्रहरी कुनै तपाईँ भन्नुहोस् न, किन नेपाल ऋषिजी, नेपाल प्रहरीको करियर डेभलपमेन्टको साँचो यसले चाहिँ नि हेर्दैन।
नेपाल प्रहरी यति कमजोर किन भयो त? किन सरकारको निर्देशन कुर्नुपर्ने? प्रहरीले किन एक्सन गर्न सकेन?
त्यो साँचो उहाँहरूसँग छ जुन चाहिँ नि नियमावलीबाट शासित छ। किन सङ्घीय प्रहरी ऐन ल्याउनलाई यति विलम्ब किन? अग्रपन्थीमा खटिने सुरक्षाकर्मीलाई यसरी भुत्ते बनायो भने भोलि त्यसको व्यावसायिक चाहिँ नि क्षमता उहाँहरूले चाहिँ नि के अरे सिँगार्न सक्छ? सक्दै सक्दैन। प्रहरी ऐनले वृत्ति विकासलाई सम्बोधन गर्यो भने प्रहरी बलियो हुन्छ। तर अहिले के छ, नियमावलीबाट शासित छ। तपाईँलाई मलाई जुनसुकै बेला पनि तपाईँ अब हेर्नुहोस् न, सिआइबीले के अरे अनुसन्धान गरिरहेको मुद्दा, सिआइबीले रवि लामिछानेजी नै संलग्न भएको मुद्दा, यो त म भन्छु 2080 साल गएको साल असोज महिनामै यो मुद्दाको पटाक्षेप हुनुपर्ने हो, न्याय निरूपण हुनुपर्ने हो, होइन? चाहे अब सबुत प्रमाण फ्याक्टरहरूको चाहिँ नि आधारमा न्यायालयले जे डिसिसन गर्थ्यो, यो तपाईँको असोजमै टुङ्गिनु पर्ने मुद्दा हो। तर ठ्याक्क तपाईँको फागुनमा गृहमन्त्रीज्यू आउनुभयो, उहाँको विरुद्धमा पूरक जाहेरी परिसकेपछि दोस्रो अनुसन्धान चाहिँ नि हुँदा हुँदै फागुनमा उहाँ चाहिँ नि गृहमन्त्री हुनुभयो।
सिआइबीको प्रमुखै चेन्ज गरिदिनु भयो उहाँले, किरण बज्राचार्यलाई हटाएर श्याम गौलीलाई लिएर जानुभयो र आफ्नो सबै प्रमाण लुकाउन खोज्नुभयो।
म त्यही भन्दैछु हो, फागुन हो कास्की प्रहरी र सिआइबीले अनुसन्धान दोस्रो चरणको अनुसन्धान सुरु गर्दाखेरि उहाँ लगत्तै हप्ता दिनपछि केही दिनपछि उहाँ चाहिँ गृहमन्त्री भएपछि सिआइबीको त्यहाँको डाइरेक्टरलाई चाहिँ नि हटाइदिनु भयो, हट्नुभयो उहाँ, होइन? यो भनेको के भन्दाखेरि निष्पक्ष तौरबाट फङ्सनल अटोनोमी नेपाल प्रहरीमा छँदै छैन। जहिले पनि कुनै हाई प्रोफाइलका व्यक्ति संलग्न मुद्दाको अनुसन्धान सुरु गर्ने बित्तिकै निर्देशन नआइकन प्रहरी एक इन्च पनि मुभ हुन सक्दैन। यो दुर्भाग्यपूर्ण चाहिँ अवस्था होइन।
नेपाल प्रहरीले गर्नुपर्ने काम के त? सहकारी ठगी प्रकरणमा
होइन, नेपाल प्रहरीले अनुसन्धान गरिसकेका छ जस्तो लाग्छ मलाई।
अनुसन्धान गरिसक्यो,
समितिको आयो नि, समितिको जुन उच्चस्तरीय समितिको जुन तपाईँको प्रतिवेदन आयो त्यसलाई प्रहरीले संज्ञानमा पनि लिएको छ, लिन्छ पनि। किनभने प्रहरीले गरिरहेको अनुसन्धानमा केही छुटपुट चाहिँ कुरा, केही थप कुराहरू होइन, एडिसनल कुराहरू थप्नुपर्ने चाहिँ त्यो समितिमा छ भने उसले संज्ञानमा लिएर हेर्छ। तर प्रहरीले त पहिले एक वर्ष अगाडिदेखि नै यो मुद्दा चाहिँ नि अनुसन्धान गरेर नेताहरूको निगाहमा चाहिँ त्यो चाहिँ नि अल्झिरहेछ, निर्देशन नआइकन प्रहरी हिँड्न सकेका छैन। अब अहिले चाहिँ नि अलिकति राम्रो सङ्केत त देखिएको छ होइन, तर नेपालको राजनीतिमा
किन यो प्रतिवेदन कार्यान्वयनमा गयो? किनभने गृहमन्त्री रमेश लेखकले निर्देशन दिएको 2 घन्टाभित्रै छविलाल जोशी पक्राउनु भयो र पोखरा लगेर उहाँसँग बयान सुरु भएको छ र अदालतले पनि अनुमति दिएको छ।
हजुर हो सुरु भएको छ हो। तर अहिलेसम्म यो प्रकरणको मुद्दाको चक्र तबसम्म चाहिँ नि टुङ्गिँदैन जबसम्म जो जो आरोपी व्यक्तिहरू हुनुहुन्छ, हो, जो जो आरोपी व्यक्ति हुन्छ उनीहरूलाई अभियोजनको तहमा जबसम्म उहाँहरूलाई पुर्याइँदैन तबसम्म यो अनुसन्धानको चक्र चाहिँ नि पुरा भएको चाहिँ नि हुँदैन।
जस्तो जीबी राई तपाईँकै पार्टीको नेता सूर्य थापा संयोजक बन्नुभयो संसदीय छानबिन विशेष समितिको, तर उहाँले प्रतिवेदन राम्रो बनाउनु भयो,
यो प्रतिबन्ध राम्रो पनि चाहिँदैन। राज्यको इच्छा शक्ति हो भने ग्लोबल बैङ्कको जो खाता तिनवटा बी, उल्टा बी, रवि छवि जीबी ले तीन पुस्ते बाउ बाजे सब बराजु सबैको बेइज्जत गरेर जहाँ औँठे शङ्खचक्र उहाँले ल्याप्चै लगाउनु भएको छ, त्यो चाहिँ खाता नै उहाँहरूको काल हो। आयो मछली तेरो काल, यो बाहिर ल्याइदिएको मात्र। यो मलाई लाग्छ प्रहरी कहाँ थियो, रविजी यो सूर्य थापाको समितिबाट बाहिर आएको मात्रै हो के। यहाँ त ड्याम बानेका थियौँ, प्रहरीलाई काम गर्न नदेखेर ड्याम बानेका थियौँ। अब कोशीका ड्याम ढोका खोलिए, अब प्रहरी त गरिसकेका थियो होमवर्क। गिरिए प्रचण्ड प्रधानमन्त्री अनि रविजी उप प्रधानमन्त्री, समस्याका पोका प्रधानमन्त्री र उप प्रधानमन्त्री भएको कारणले त्यो त त्यो त त्यो त त्यो त
तर तपाईँहरूले बनाएको हो नि त। प्रधानमन्त्री प्रचण्डलाई उप प्रधानमन्त्री रविलाई तपाईँहरूले बनायो होइन, केपी शर्माले बनाएको होइन लालभाइ साईजी, त्यो कुरा बिर्सिनु भयो।
त्यो त त्यो त्यो त त्यो तपाईँ त्यो त ऋषि धमला र काङ्ग्रेसको दोष छ।
मेरो दोष छैन है।
62मा 72मा एमालेसँगको गठबन्धनबाट जब काङ्ग्रेस भाग्यो नि, दुई ठुला दलको झगडा भएपछि यी दुई तिर्कीले काम पाए, बुझ्नुभयो नि। अहिले ठुला दल एक ठाउँमा आएपछि बल्ल उहाँहरूको अपराध, राजनीतिक अपराध, त्यो त पैसामा दिएर चाहिँ व्यापार गरे भए पनि देशभित्रै हुन्थ्यो नि। उहाँहरू त यो चाहिँ रवि लामिछानेको पार्टी खोल्दाखेरि एमाले काङ्ग्रेस माओवादीलाई छोडेर जो युवाहरू कुदे नि, त्यो सब तेलमा गएको छ यो अरबौँ पैसा, त्यो ममा गयो। अहिले जो रातभरि चाहिँ जागरण गरेर राखेको छ नि रविको निम्ति, त्यो सब पैसा एक जीबी राई जीबी रवि छविको पैसा हो। राति ती 5 स्टारमा गएका छन्। त्यसैले नेपालमा भ्रष्टाचार गरेर मात्रै बिग्रियो।
त्यसो यो प्रतिवेदनको कुनै औचित्य र आवश्यकता छैन पक्रनको लागि।
एउटा राजनीतिक सन्दर्भ सामग्री हो, राज्यको इच्छा शक्ति भइदिएको भए त्यो चाहिँदै चाहिँदैन थियो, त्योभन्दा पहिले जान्थ्यो। राजनीतिक नेतृत्वले गृह मन्त्रालय र प्रहरीलाई बाँधेका थिए। यो संसदीय समितिको जो ऊ छ नि, यसले
तर सुदूरपश्चिम प्रदेशकै हो नि त अहिलेको गृहमन्त्री रमेश लेखक,
देश जो भए पनि देशको गृहमन्त्री हो।
उहाँले कारवाही गर्न सक्नुहुन्छ? तपाईँलाई के लाग्छ?
ए बा, अब एउटा नेपालमा दुईटा नेता, शेरबहादुर देउबा काङ्ग्रेसको सभापति, उहाँ धेरै नबोल्नु होला तर उहाँ चाहिँ वचनको पक्का, दुई शब्द बोले पनि, र ओलीको रणनीतिक अडान र देउबाको पक्का वचनको, शेरबहादुर देउबाको जो पक्का वचनको भेट भएको छ नि, यो मलाई लाग्छ 46 सालको जनआन्दोलन अगाडि नै हुनुपर्थ्यो, यी दुई शक्ति मिल्नु पर्थ्यो। यो सही ट्र्याकमा गएको छ। मलाई लाग्छ अब सत्यका दिन आउँछन् र मिथ्याका दिन जान्छन्।
जान्छन् गान्धी बहिनीजी, किनभने अब तपाईँ एउटा कानुनी क्षेत्रको झन् परिपक्व मान्छे, अब तपाईँ आजको दिनमा रविजीले गल्ती गरेको छैन भन्ने पक्षमा पुग्नु भएको छ।
तपाईँले मलाई तपाईँले प्रश्न खोजेको कि मैले भने मेरो बाटो बुमार बनाउनु खोजेँ। मैले आजको दिनमा रवि लामिछाने निर्दोष दोषी भनेको छैन, छानबिन सबैको हुनुपर्छ। मात्र मैले के भनेको छु भने यहाँ अब दुई किसिमको कसुरबाट चाहिँ हेरिनु पर्यो। एउटा गोर्खा मिडियामा भएका सञ्चालकहरू रवि लामिछाने सहित जीबी राई र जुन छविलालजी छ, उनीहरूले त्यो सहकारीबाट कति पैसा लिएका हुन्, उनीहरूले ऋण लिएर लिएका हुन् कि व्यक्तिगत खाता काटेका हुन् कि उनीहरूले मेम्बर भएर पैसा लिएका छन्, सहकारीबाट उनीहरूले पैसा ल्याएको छ, सहकारीको पैसा ओ हो, त्यो प्रमाण हेर्नु।
छवटा सहकारीबाट पैसा गएको त देखिसक्यो प्रमाण त।
आज मलाई अचम्म के लाग्यो भने 3 महिनासम्म अनुसन्धान गरेको समितिले एक ठाउँमापट्टि यो तिनवटा मान्छेमा यो रवि लामिछाने वा छविलालले यो ब्याङ्कबाट यति पैसा लिएर चाहिँ उसमा राखेको चाहिँ बताएन। देखिएको के मैले सुनेको है, मैले प्रमाण पनि हेरेको छैन। सुनेको के छ भने विभिन्न सहकारीबाट पैसा हालियो, पैसा कसले हालेको, पैसा हाल्नु एउटा कुरा कसो हो। अब यदि पैसा चाहिँ जे उसमा राखिएको छ, यदि गोर्खा मिडियामा राखेको छ भने कसले पैसा राखेको त्यो छानबिन गरौँ, कसको नामबाट कसले चेक काटेर त्यसै पैसा आउँछ त। तपाईँ मेरो नाममा मैले चेक काटेँ मेरो घरमा पैसा आउँछ, अरूले जम्मा गरिदियो भने को जम्मा गरेको र त्यो जम्मा गरेर चाहिँ किन त्यस्तो पैसा चाहिँ समितिमा आयो, सहकारीलाई छानबिन भिन्दै गरौँ। अब कम्पनीभित्र आइसकेपछि कम्पनीको पैसा यदि खातामा आएको छ भने त्यसमा अडिट पनि हुन्छ, प्रत्येक वर्ष अडिट हुन्छ, अडिटरले राखेको अडिटरलाई बोलाउँ, चार्टर्ड एकाउन्टेन्ट हुन्छ, उसले साइन गरेर चाहिँ प्रत्येक वर्ष चाहिँ त्यो आर्थिक प्रतिवेदनको चाहिँ कम्पनी रेजिस्टरमा जान्छ, कम्पनी रेजिस्टर गर्छ। त्यसैले आजको दिनमा रवि लामिछाने मात्रै लगायत सबैलाई छानबिनको दायरामा आएका छन्। उनीहरूलाई कम्पनी
तर सूर्य थापाको भनाइ छ कृत्य भयो
कहाँ भयो के त भनिदिनु पऱ्यो नि त, के कहाँ भयो, केमा
लेनदेनमा सहकारीबाट पैसा लिएर जाँदाखेरि।
छानबिन गरौँ त, खै त रिपोर्ट भयो होला, त्यही त भन्थ्यो। अहिले छानबिन समितिले के गर्यो भने छानबिन उहाँले भनेको जस्तो र हाम्रो अधिकारीले भने जस्तो छानबिन समितिको रिपोर्ट त खालि समस्या कहाँ छ भनेर देखाएको मात्रै हो, छानबिन समितिले अनुसन्धानकर्ता होइन। अब प्रहरीलाई गर्नुपर्ने काम निष्पक्ष रूपबाट गरेर उसले काम गर्नु पऱ्यो।
तर छानबिन समितिको एउटा निष्कर्ष 4 जनाको नामै किटान गरेर भनेको छ कि प्रचलित कानुन अनुसार कारबाहीको लागि सिफारिस त गरेको छ, त्यसलाई आधार मान्ने कि नमान्ने?
यस, त्यही अस्ति तपाईँको मैले त्यसै तपाईँको अस्ति मैले कार्यक्रममा बोलेको नि के चाहिँ रवि लामिछानेलाई 3 जनालाई यो के अरे चाहिँ यो गोर्खा मिडियामा आएको रकमको हकमा किन हक भन्ने शब्द राखियो, सबै भनिदियो। सहकारी समिति किन नभने प्रचलित कानुन भने घुमाउरो पाराले सिधै नभने घुमाउरो पाराले चाहिँ सहकारी भने नभएर प्रचलित कानुन भनेको त एन्टी भोलि हुन्छ सेयर राखेको छ, रवि लामिछाने लगायत छविलालको त सेयर पनि किनेका छन् नि, त्यसपछि त्यसको स्रोत के हो?
सहकारीकै पैसा सेयर राख्या।
हो सहकारीको पैसा हो कि हो त्यो छानबिन गरेर यदि त्यो देखियो सहकारीबाट पैसा आएको रहेछ र त्यो चाहिँ गलत छ भने उनीहरू अनुसन्धानको दायरामा पर्छ। अनुसन्धान निष्पक्ष रूपबाट हुन दिउँ। अब यसलाई उहाँले भने जस्तो आज प्रहरी अनुसन्धान गर्न सक्षम छ।
करेक्ट
आजको दिनमा प्रश्न के हो, कसलाई कारवाही गर्ने कसलाई कारवाही नगर्ने होइन, प्रहरीले सही रूपबाट काम गर्न सक्ने सबै एमाले, नेपाली कङ्ग्रेस र अरू समितिलाई पनि दिनुपर्छ। यदि प्रहरीलाई गलत गराइयो, कहिले कमजोर भुत्ते बनायो भने त्यो भुत्ते हतियार तपाईँको टाउको मेरो टाउको पनि पर्न सक्छ।
करेक्ट।
निष्पक्ष प्रहरी भयो भने तपाईँलाई आरोप लाग्यो भने मान्छे त खालि के जनतामा भएको टिभीमा भएको टिभी ट्रायलबाट तपाईँ सिद्धिनु हुने भयो, अनुसन्धान प्रमाणले होइन। त्यसैले आजको दिनमा तपाईँहरूले पनि के सहयोग गर्नु, प्रहरीले सबैलाई अनुसन्धान गर्नुहुन्छ, रवि लामिछाने अनुसन्धानको दायराबाट हुँदैन। यदि कानुनको उल्लङ्घन गरेको देखिन्छ भने ऊ सजाय भएको चाहिँ बरु कानुन के हो, एउटा त कम्पनी लको आइहाल्यो, अब सहकारीको हकमा उसको संलग्नता कहाँ छ? हो भन्नुभयो कृत्य राम्रो, कृत्य भनेको त कृत्य नै हो नि, कृत्य मुखले हुने हो र कागजले कृत्य देखिन्छ। त्यसै कागज प्रमाण केलाउन दिउँ। अहिले नै अनुसन्धानको दायरालाई प्रहरीलाई बरु के भन्नु, तपाईँ हामीले बाबु राम्रो काम गर, हामी तिम्रो पछाडि छौँ, तिमीले आज रविलाई बुढी मऱ्यो भने नडराउनु, काल पस्यो भने डराउँछु। यो समस्यालाई सही तरिकाले सम्बोधन गऱ्यो भने हिजोको जस्तै एउटा अनुसन्धान गऱ्यो, केही ठाउँमा रोकिने, ब्याकअप हुने, फेरि अर्को अनुसन्धान गऱ्यो, अन्ततः पोलिटिकल पार्टीले फाइदा लिने, हामी सिधा साधा जनता चाहिँ मर्ने हुन्छ, त्यो गर्नु हुँदैन मात्रै भन्ने हो।
गर्ने हुन्छ।
तर यति भनेर
केशवजी, अब तपाईँले धेरै अनुसन्धान छानबिन पनि गरेको व्यक्ति हो।
हजुर,
मेरो प्रश्न कहाँनिर भन्दाखेरि नेपाल प्रहरीको पूर्व डिआइजीको नाताले क्लियर कट बताउनुहोस्, भन्नुहोस्। प्रतिवेदन त अब प्रहरीको हातमा पुगिसक्यो, एक्सनमा प्रहरी गइसक्यो, सबीलाल जोशीसँग बयान पनि सुरु भइसक्यो। अब यो दायरामा छ नि, कारबाहीको दायरामा, छानबिनको दायरामा रवि लामिछानेलाई कसरी प्रहरीले लिएर जान्छ?
मैले तपाईँलाई अघि पनि भने होइन, मैले तपाईँलाई अघि पनि भने, यो त उहाँको विरुद्धमा जाहेरी परेको त एक वर्ष अगाडि नै हो।
ठ्याक्कै किन कोट अनकोट क्या?
त्यही बेला नै अभियोग पत्रमा होइन, प्रहरी प्रतिवेदनले चाहिँ नि अभियोग लगाउँदाखेरि उहाँको पनि नाम चाहिँ नि संलग्न गर्न खोजेको थियो, तर त्यो बेलामा चाहिँ नि दबाबमा, प्रहरी प्रभावमा परेर उहाँको नाम चाहिँ नि डिलिट भयो, त्यहाँबाट हट्यो, टिपेक्स लाग्यो हो। त्यही बेलादेखि नै सुरु चाहिँ नि भएको हो यो अनुसन्धान है। दोस्रो चरणको अनुसन्धान पनि ले पनि त्यस्तै नियति बेहोर्यो हो। अब यहाँ कस्तो भयो, मलाई त के डर लाग्न थाल्यो भने अब कुनै ठाउँमा घटना घटिरहेको सूचना आयो भने प्रहरीले पख्नुस् पख्नुस् माथिको निर्देशन आएपछि म आउँछु भन्ने दिन आयो भने तपाईँ मुलुकको अवस्था चाहिँ सोच्नुहोस् कस्तो हुन्छ, दुर्भाग्यपूर्ण होइन। त्यो अवस्थामा प्रहरीलाई राख्न हुँदैन होइन। अहिले पनि मैले एउटा सल्लाहको रूपमा है, मैले सल्लाहको रूपमा विभिन्न मिडियामा के बोलेको छु भन्दा उहाँहरूले अहिले आएर एउटा शब्द चाहिँ नि बजारीकरण चाहिँ खुब भएको छ, मार्केटिङ भएको छ, clean chit clean chit clean chit भन्ने आएको छ हो।
राष्ट्रिय स्वतन्त्र पार्टीले त आधिकारिक रूपमा निर्णय गरिसक्यो, रवि लामिछानेलाई क्लिन चिट दियो सहकारी ठगी प्रकरणमा संसदीय छानबिन समितिले।
क्लिन हो। म तपाईँलाई भन्दैछु, म तपाईँलाई भन्दैछु, प्रहरीले त्यो के अरे संसदीय छानबिन समितिको त कुरै छोड्नुहोस्, प्रहरीले पनि कसैलाई क्लिन चिट दिन सक्दैन। क्लिन चिट दिने भनेको न्यायालयले हो, न्यायालयले हो। र कोही व्यक्ति निर्दोष छ, परिस्थितिवश चाहिँ नि त्यो व्यक्तिलाई चाहिँ अन्याय पर्यो भने महान्यायाधिवक्ताको कार्यालयले निर्णय गरेर त्यो मुद्दा मुल्तबीमा राख्न सक्छ होइन। तर यहाँ त के भयो भन्दाखेरि क्लिन चिट भन्ने कुरा समितिले पनि दिने होइन, तपाईँ हामीले पनि दिने होइन, र त्यो रासो पार्टीकै चाहिँ नि पदाधिकारीले पनि दिने होइन। मेरो चाहिँ नि के अनुरोध भन्ने, रविजी अब छोटो समयमा पपुलर हुनुभयो राजनीतिमा होइन, 21वटा संसदीय सिट पनि आयो होइन, समानुपातिक समेत गरेर संसदीय मात्र नम्बर आयो।
7वटा प्रत्यक्षमा जित्नुभयो, अरू समानुपातिक।
आइसकेपछि अब पोलिटिकल करियरलाई उहाँले ख्याल गर्ने हो भने उहाँ सर्लक्क फौजदारी अनुसन्धानको प्रक्रियाभित्र प्रवेश गरिदिनु भयो भने उहाँले मेरो कुनै गल्ती छैन, मैले क्लिन चिट चाहिँ संसदीय समितिले दिइसक्यो, आधिकारिक संस्था पनि होइन त्यो, आधिकारिक व्यक्ति टिम पनि होइन संसदीय समिति होइन। उहाँले अघि वरिष्ठ उहाँले चाहिँ भन्नुभयो नि, त्यो चाहिँ नि एउटा संज्ञानमा लिन सक्छौँ हामीले होइन, एउटा चाहिँ आधार हुन सक्छ होइन। त्यसले सर्लक्क उहाँ अनुसन्धान विषयमा चाहिँ के अरे क्षेत्रमा प्रवेश गरिदिनु भयो भने भोलि न्यायालयले उहाँले चाहिँ कसुर गर्नु भएको छैन भने क्लिन चिट दिने हो कि पूर्वपक्ष गर्ने हो कि सजाय पछि चाहिँ नि ठेक्ने हो कि त्यो न्यायालयले गर्ने हो। कोही व्यक्ति विशेष चाहिँ नि उठेर
त्यसो संसदीय छानबिन समितिले क्लिन चिट दिएको कुरा रविजीले भनेको कुरो सही कि गलत
होइन, त्यो क्लिन चिट भनेको रकम जुन छ नि, सहकारीको रकम ल्याउने क्रममा चाहिँ नि रवि लामिछानेजीको कुनै पनि दोष छैन, त्यो क्लियर हो, त्यो क्लियर हो।
हो ठिक, त्यो देखाएको छ।
तर यहाँ त कस्तो भयो भन्दाखेरि हामीले अनुसन्धान गर्दा र प्रहरी प्रतिवेदन बनाउँदा मैले पनि पहिला के गर्थेँ भने मतियार भन्ने शब्द हुन्छ कि हजुरले होइन बुझ्नुभयो होइन, मतियार भन्ने सहयोगी के, मतियार भनेको सहयोगी, अपराध गरेर सहयोगी।
सहयोगी अपराध गरेर सहयोग पुर्याउने
अपराध कर्म त भयो, पैसा उहाँले पैसा ल्याउँदाखेरि प्रत्यक्ष रूपले उहाँ संलग्न नभए तापनि त्यसमा मतियारको भूमिकामा उहाँ चाहिँ नि देखिनुभयो। अवैध पुँजी परिचालनमा प्रत्यक्ष रूपले उहाँको चाहिँ संलग्नता देखियो हो। अब त्यसले गर्दा अहिले अनुसन्धानको प्रक्रियालाई उहाँले सघाउनु पर्छ।
होइन? मेरो प्रश्न कहाँनिर भन्दाखेरि रविजीमाथि प्रश्नहरू उठ्यो, एउटा देशको चौथो पार्टीको सभापति उहाँ भनिरहनु भएको छ मैले गल्ती गरेको छैन, म निर्दोष छु, उहाँ भनिरहनु भएको छ।
र उहाँले धेरै पटक भन्नुभयो सहकारी ठगी प्रकरण मेरो संलग्नता छैन, मैले पैसा लिएको छैन भन्नुभयो। तर एउटा प्रश्न छ, तपाईँसँग मैले पैसा लिएँ भने तपाईँले मलाई दिनुभयो, त्यो पैसा मैले खर्च गरेँ भने दोषी को हुन्छ?
एउटा कुरो सबै हामीले चाहिँ बुझ्न, हामीले बुझ्न के जरुरी छ भने, सुन्नु न, हामीले बुझ्न के जरुरी छ भने एउटै कम्पनी,
जीबी राईको पैसा रविजीले खर्च गर्नुभयो, त्यो सहकारीको पैसा है। फेरि जीबी राईको व्यक्तिगत पैसा भएको भए रविजीले जति खर्च गरे पनि केही फरक पर्थेन, तर त्यो सहकारीको पैसा थियो, 65 करोड सहकारीबाट आएको देखियो।
एउटै मेरो भनाइ सुन्नु न, मैले तपाईँलाई के भन्न चाहेँ भने एउटै घरमा हामी परिवारका सदस्य बसिरहेछौँ, मेरो अभिभावकको कमाइ चाहिँ नि केही पनि छैन, होइन? गाँठका गाँठ उहाँले पैसा ल्याउनु भएको छ, हामीले त्यो पैसामा मनोरञ्जन गरिरहेछौँ, लेभियस लाइफ हामीले बाँचिरहेछौँ। त्यो परिवारको सदस्यले चाहिँ नि अभिभावकलाई सोध्दैन होला र यो कहाँबाट ल्याउनु भयो बुवा, तपाईँको केही काम पनि छैन, धन्दा पनि छैन, कुनै चाहिँ रोजगार छैन, कहाँबाट ल्याउनु भनेर सोध्दैन। रवि लामिछानेजी उहाँले उहाँको चाहिँ अभिव्यक्ति सुन्दाखेरि ब्रह्माण्डकै बारेमा उहाँलाई चाहिँ अध्ययन छ जस्तो मलाई लाग्छ, हो कि होइन? उहाँको चाहिँ विभिन्न विषयमा चाहिँ छिरेर जुन अभिव्यक्ति दिनुहुन्छ उहाँलाई ब्रह्माण्ड नै थाहा जस्तो मलाई लाग्छ कि मैले मेरो व्यक्तिगत टिप्पणी, उहाँलाई थाहा भएन होला यत्रो अमाउन्ट, यति ह्यान्डसम अमाउन्ट चाहिँ नि उहाँले चेक काटिराख्नु भएको छ, तपाईँको के अरे ब्याङ्किङ कारोबारहरू गरिराख्नु भएको छ, होइन? के उहाँले चाहिँ नि सोध्नु भएन होला, उहाँ चाहिँ नि थाहा नहुने अवस्थामा रहनुहुन्थ्यो होला त? त्यो विश्वास चाहिँ नि गरिदिनु पर्ने।
दलसाईजी, प्रश्नहरू धेरै उठान भएका छन्। अब काङ्ग्रेस एमाले गठबन्धन सरकार छ, शेरबहादुर देउवा र केपी शर्मा ओलीको केमिस्ट्री मिलेको छ अहिले, प्रधानमन्त्री अमेरिकामा हुनुहुन्छ, गृहमन्त्रीले एक्सन गर्न थाल्नुभयो, यसको पछाडिको रहस्य के हो? र रविजीले हिजो तपाईँहरूलाई के भन्नुभएको छ भने कसैको राजनीति बचाउनको लागि म माथि षड्यन्त्र गर्ने, मलाई फसाउने, मलाई जहिले पनि थुन्ने, तपाईँहरू काम त्यही हो, रविजीलाई थुन्ने खालि।
अब हामी एमाले भनेको यस्तो पार्टी हो, कृष्णप्रसाद भट्टराई जस्तो सिङ्गो जीवन देशलाई समर्पित गरेको प्रधानमन्त्रीलाई हराउने पार्टी हो, बुझ्नुभयो कि नै? तर हराए त्यति हराएर पनि हामी उहाँलाई सम्मान गर्छौँ, होइन? 10वटा सिट बाँडो भन्नुभएको थियो काङ्ग्रेस, मदन भण्डारीले, काङ्ग्रेसले यो केटाकेटीको पार्टी 35 सिट जित्छ, 10 सिट तालमेल गरेर बढाउन खोज्यो भन्दाखेरि हार्नुभएको हो। तर हामीले चाहिँ कृष्णप्रसाद भट्टराईलाई तत्कालीन एमालेको र मदन भण्डारीको म आजसम्म अध्ययन हेर्छु, उहाँलाई हराउने इच्छा थिएन, तर एमाले केटाकेटीको पार्टी हो भनिसकेपछि पछि हो। त्यसैले हामी यति वर्ष काङ्ग्रेससँग लड्यौँ, हेर्नु हामीले कहिले हरुवा भनेका छैनौँ, एक अर्कालाई हरुवा भन्दै भन्दैनौँ कि हामी एक अर्काले माला लाउँछौँ, खाता लाउँछौँ। बाजुरामा पनि हामीले 7वटा प्रतिनिधि सभाको चुनावमा 4 पटक काङ्ग्रेस जितेको छ, 3 पटक एमाले जितेको छ, हामी माला लगाउँछौँ। त्यसो भएको हुनाले यो प्रचण्ड र रविका तालमाल हेर्दाखेरि यो चाहिँ के भन्दाखेरि कम लगानीमा आएका साथीहरू, अब केपी ओलीलाई रविसँग फुर्सद होला त?
तर सोसियल मिडियामा के लेख्नुभयो रवि लामिछानेले?
उहाँलाई थाहा छ के गर्दा बिक्री हुने। अब केपीको नाम नगरेर त बिक्री हुने छैन, होइन? यो फोहोरलाई के थाहा हुन्छ भने तपाईँको राम्रो लुगा छ नि त्यसमा पढ्यो भने चर्चित हुन्छ कि फोहोर, राम्रो कोटमा पढिदियो भने चाहिँ चर्चित हुन्छ, त्यस्तै हो।
त्यसो भए अब तपाईँहरूले छ नि सहकारी ठगी प्रकरणमा प्रतिवेदन अनुसार कारबाही गर्नुहुन्छ कि
यो हामी कारवाही चाहिँ एमाले सरकारले यो मन्त्रीले गर्ने हो र अदालतले पक्राउ पुर्जी दियो। नेपालमा तपाईँ सुन्नु न, प्रचण्डले जे भए पनि जसलाई भए तपाईँ सुन्नु न, प्रहरीले गर्दाखेरि पक्राउ पुर्जी आयो, आउँछ, अदालतले दिन मान्छ, पक्राउ पुर्जी राज्यले लिन्छ नि त, राज्यले प्रहरीले लाग्यो, यहाँभन्दा अगाडि प्रहरीको हात बाँधेको थियो, पक्राउ पुर्जी आयो, त्यो समितिको प्रतिवेदनको कारणले होइन कि राज्य आजसम्म रविजी र छविजी, छवि भनेको प्रधानमन्त्री प्रचण्ड, उहाँको नाम पनि छविलाल छ नि त, छविजी र रविजीले आजसम्म प्रहरीलाई बाँधेका थिए, प्रहरीले आफ्नो काम गरे हो मात्रै भन्नुहोस् न।
अनि छविलाल जोशीलाई अदालतले पक्राउ पुर्जी दिएको हो, प्रहरीले पक्रायो होइन?
तपाईँहरू हामीले गर्ने हो र अब त्यहाँबाट जान्छ, अघि भन्नुभयो भने सिलसिला छ, अदालतले गर्छ होला, त्यसपछि आएर चाहिँ निकायहरू छन्।
तर काङ्ग्रेस एमाले षड्यन्त्र गरिरहेछ, ग्रान्ड डिजाइनमा भइरहेछ सबै कुरा।
ए बा, त्यो त राजनीतिक नेतृत्वले पर्याप्त व्यवहार त गर्नुपर्छ हेर्नु, राम्रो कामको लागि, चाहे सेनाको होस्, चाहे प्रहरीको होस्, चाहे कर्मचारीको होस्, त्यो राजनीतिक नेतृत्व केही होइन, फाल्टु पनि नठान्नुहोस् फेरि।
आइसक्यो रविजीको प्रतिक्रिया।
तर आजसम्म यिनले जाम गरेर बसेका थिए, हामीले निकास गऱ्यौँ।
तपाईँहरू किन पूर्वाग्रही भएको त रविप्रति?
ए बा पूर्वाग्रही हो र उहाँको चाहिँ ग्लोबल आइबिएमको खाता पूर्वाग्रही भइदियो के, आमा आमा बाउ तीन पुस्ता बेचेर। हेर्नुहोस् मान्छे के हुन्छ भन्दाखेरि दुईवटा कुरा जान्नुपर्छ, सम्पत्ति र श्रीमती। समाजले गराइए टाइपले होइन, यो पञ्चदेवता वा त्यो समाजलाई साक्षी राखेर विवाह गर्नुपर्छ, गरेको हुन्छ, कुनै न कुनै विधि हुन्छ। या त कोर्ट म्यारेज गर्ला, अदालत न्यायमूर्ति राखेर, अनि जो पायो त्यही चाहिँ महिला भन्नु मिल्छ। सम्पत्ति पनि आज मेरो खल्तीमा आएको पैसा होइन, कहाँबाट आयो भने लुटको धन फुपूको श्राद्ध गरेर तलब पनि हेर्नुहोस् न, अमेरिकाको चाहिँ ग्लोबल त्यो के अरे त्यो ग्यालेक्सी टिभीको बराबर छ बा।
5 लाख महिनाको।
अनि 5 लाख प्रधान सेनापतिले कति दिएका छौँ हामीले युद्धकालीन चाहिँ उहाँ डिआइजी साहबले कति पाउनुभयो तलब? अनि ग्यालेक्सी टेलिभिजनको एउटा समाचार पनि होइन, त्यो पार्टीको खोलोडेर अरू पार्टीले गाल गरेको हो, उहाँले पत्रकार हो र उहाँ होइन, अरू पार्टीले गाल गर्ने बाहेक उहाँले चाहिँ त्यो पत्रकार त के हुन्छ भन्दाखेरि न्युट्रल हुन्छ होइन, उहाँको त काम त टोटली गाल गर्नै बित्यो। त्यसो भएको हुनाले यो मुसाले चाहिँ ऋषिलाई पत्याउँदै पत्याउँदै बिरालो बनाइदेऊ, त्यसपछि सिंह बनाइदेऊ, कति लास्टमा ऋषिमा खाँदा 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 फेरि मुसै भयो नि, त्यो मुसो मुसो नै हुन्छ। हेर्नुहोस् त्यो
गान्धीजी, तपाईँले केशवजीको तर्कपछि केही म प्रतिक्रिया दिन्छु भन्नुभएको थियो, ठ्याक्कै भन्नुहोस् तपाईँको प्रतिक्रिया के छ? केशवजीले जुन तर्क गरिरहनु भएको थियो नि,
यसमा के छ भने कम्पनीको एउटा चाहिँ मैले चाहिँ एउटा कानुनको मैले यहाँ रवि लामिछाने चाहिँ सत्य छ ठिक छ भनेर बोल्नु पनि छैन, रवि लामिछाने दोषी छ हो भनेर बोलिदिनु पनि छैन। मलाई रवि लामिछाने मतलब छैन। मैले त के भने यो देशमा रुल अफ ल, संविधान कानुनबाट चलेको देश हुनाले हामी संविधानवादलाई मान्नुपर्छ, रुल अफ ललाई मान्नुपर्छ। रुल अफ लले भन्दाखेरि निष्पक्ष स्वस्थ समाज, त्यहाँ स्वतन्त्र प्रहरी, शान्ति सुरक्षा र ती प्रहरीले सही तरिकाले के अरे छानबिन अनुसन्धान गर्न पाउने अधिकारलाई सुनिश्चित गर्नुपर्छ भन्ने खोजेको। त्यो सन्दर्भमा जब आज गोर्खा मिडियाको कुरा उठेर आउँदाखेरि गोर्खा मिडियामा केही पैसाहरू विभिन्न सहकारीबाट 65 करोड रुपियाँ आए पनि देखियो। कम्पनीमा के हुन्छ भने कम्पनीको सिस्टम, कम्पनीको आफ्नो एउटा खाता हुन्छ। कम्पनी भनेको कानुनी व्यक्ति भएको, लिगल इन्टिटी भएको हुनाले कम्पनीको ऊ व्यक्ति त मान्यो कानुनले, उसको नाममा पैसा खाता पनि खोल्न पाउँछ, कम्पनीले जग्गा पनि किन्न पाउँछ, कम्पनीले अरू मुद्दा पनि हाल्न पाउँछ, अरूको मुद्दा कम्पनीमा लाग्छ। तर कम्पनीको आँखा हुँदैन, कान हुँदैन, के हुँदैन। त्यो कम्पनीलाई काम गर्ने उसको प्रतिनिधि वारिस भनेको सञ्चालक हुन्। यदि गोर्खा मिडियाको कुनै खातामा त्यसका सञ्चालकले साइन गरेको छ भने त्यो खाता त्यो सञ्चालकको हुँदैन, त्यो खाता हुन्छ कम्पनीको। त्यसैले कम्पनीमा पैसा आएपछि यो कम्पनीमा आएको पैसा कसरी आयो, कम्पनीले कसरी त्यो पैसा कसरी आयो भन्ने कुरा फेरि कहाँ देखिन्छ? मुखले बोल्ने होइन।
दलबहादुर साईजीले भन्नुभयो त ग्लोबल आइएमई ब्याङ्कको 3 पुस्तेहरू पुग्छ भन्नुभयो,
अनि ए त्यो चाहिँ ए होइन, मैले कुनै पनि मैले चाहिँ यो रवि भने तिन पुस्ता के हुन्छ नि, जस्तो मेरो कम्पनी छ, तपाईँको कम्पनी छ नि, तपाईँको कम्पनीमा तपाईँको कम्पनी होइन नि, यो ऋषि लामिछानेको प्राइम टिभीमा साइन गर्ने कि त ऋषि थपलिया हुन्छ कि तपाईँ हुन्छ, तर त्यो खाता चाहिँ त्यो प्राइम टिभीको हुन्छ। मैले भन्न के खोजेको भने कानुनी कुरा है, भने खाता के हो भने पैसा आउँदाखेरि कुन खाता कुन प्रयोजनमा आयो भन्ने कुरा सञ्चालकले भन्ने होइन, त्यो चाहिँ अडिटर रिपोर्ट हुन्छ। कम्पनीमा एक वर्षको आम्दानीमा कुन पैसा कसरी आयो, यदि गलत तरिकाले पैसा आएको छ त्यसको स्रोत देखिएन भने त्यहाँ अडिटरले, चार्टर्ड एकाउन्टेन्टले यो गलत हो भनेर अडिट देखाउँछ र त्यो रिपोर्ट जान्छ। र त्यो कम्पनीको अडिट रिपोर्ट पनि कम्पनीमा जान्छ। त्यसै हुनाले अब हेर्न के पऱ्यो भने कम्पनीको रिपोर्ट कसरी पैसा आयो, ऋणबाट आएको हो कि व्यक्तिगत अर्काले हालिदिएको कि आफूले लिएको हो कि। किनभने एउटा कुरा मलाई अलिकति चित्त के दुख्यो भने ती 3 महिनासम्म छानबिन समिति गठन भएर त्यत्रो तामझामका साथ गरेको अनुसन्धानले यत्रो घटनाक्रम पैसाले गरेर आयो भन्दाखेरि रवि लामिछानेजीले पनि त्यहाँ पैसा ल्याएको छ भन्नु सक्नु हुँदैन, या नभए रवि लामिछाने यो कुरामा देखिएको हुनाले सहकारीमा पनि छानबिन गरेर त्यति शब्द नराख्ने, प्रचलित कानुन भनेर किन लेखियो, यही मेरो चाहिँ। र हो अब मलाई थाहा छैन, मलाई के लाग्यो भने तब अहिले भर्खर उहाँले केशवजीले पनि भन्नुभयो कि उहाँले पनि अब प्रहरी भएको हुनाले अहिले प्रमाणलाई उहाँले राम्रोसँग बुझ्नुहुन्छ, के देखियो भनेर रिपोर्ट भने रवि लामिछानेको नामबाट सिधै उहाँले पैसा लिएको चाहिँ देखिएन, कुनै पनि सहकारीमा निवेदन दिएर पैसा ल्याऊ भनेर दिएन।
किन लेख्यो त प्रचलित कानुन अनुसार कारबाहीको सिफारिस? यसको पछाडिको रहस्य के हुन सक्छ? त्यही हो त दलबहादुर साईजी, ठ्याक्कै गान्धीजीको तर्कमा तपाईँको विमति कहाँ
यहाँ अरू
यस विमति केही पनि होइन।
हेर्छ? ठ्याक्कै
कानुनी कुरा मात्रै बोल्दैछु है मैले।
सङ्गठित अपराधमा ग्लोबल आइएमई ग्लोबल बैङ्कको जो उहाँको खाता चेक आयो त्यसमा पनि सञ्चालक समितिबाट पनि 3 जना चुनिएका, किताब त 10 लेखिन्छ त्यसमा चुनिएका रचना भन्छ नि, त्यो चाहिँ उहाँहरू 3 जना चुनिनु भयो कि होइन। अब त्यो अडिटर त त्यो अरब दियो भने चाहिँ त्यो 10,000 दिए त अडिटर चाहिँ ठिक छ भनिदिन्छन्। अदालतमा अख्तियारमा मुद्दाको चाङ 3 लाख छ।
हजुर त्यस्तो होइन
अब त्यो जस्ता जस्ता आउँदै आउँदैन अख्तियारमा, त्यो अडिटर पनि जान सक्छ, तर त्यो सब फर्छन्।
हजुर, त्यो चाहिँ त्यसो नभन्नुहोस् है हजुर। यो तपाईँले अडिटरले गाली नगर्नुहोस् है, उनीहरू पनि लाइसेन्स लिएर बसेर तपाईँ भ्रष्टाचारी हुन्छ हुन सक्दैन, उनीहरू लाइसेन्स तपाईँको केही जाँदैन, तपाईँको चुनाव जान्छ उनीहरू त्यसो नभन्नुहोस्। लयर डक्टर उसले त लाइसेन्स केही होइन, 10,000 पैसा नभन्नुहोस्।
तर लेनदेन लयर पनि देखिएको छ,
त यो पैसा दिनु के तपाईँ दिनु हुँदो रहेछ त, तपाईँ बिगाएर रहेछ त, 10,000 अडिटरले देशै ल्याउनुहुन्छ, यस्तो कुरा बोल्ने हो?
देखियो सबै कुरा फर, सबै कुरा फर देखियो भने त सुन्नु न, सबै कुरा सुन्नु न, सुन्नु सुन्नु, सबै
तपाईँ अडिटर तपाईँ भ्रष्टाचार ल्याउनु, तपाईँ यस्तो मान्छे हो नभन्नुहोस्, भन्नुहोस् कारबाहीको सिनेमा आउँछ, पैसा दियो भन्ने 10,000 दियो रिपोर्ट दिन्छ, तपाईँ खुवाउनु हुँदैन त, तपाईँ हो बिगार्ने, तपाईँलाई कारबाही गर्नुपर्छ, अरूलाई होइन।
अख्तियारमा त्यस्ता मुद्दा छन् के अडिटर पनि आए तानिएका छन् यहाँ, पुरै संस्थै कोल्याप्स भनेपछि होइन।
कानुनी कुरा गर्नुहोस् यार, ऊ तानिन्छ। अब अडिटर पनि तान्न आउँछ, तर कसै आरोप नलाउनुहोस् के।
आजसम्मका ए सुन्नु, तपाईँले कति कक्षा पढ्नु भएको छ सुन्नु न, आजसम्मका यतिका सहकारीको प्रत्येक वर्ष त अडिट हुन्थ्यो त, पैसा खाँदै गर्दा रहेछन् त, देखिएन यहाँ।
मैले पढेकै छैन तपाईँ बसेर पढेकै जस्तो लाग्दैन, मैले पढाइकै छु भित्र।
तपाईँ अरूको ठेक्का नलिनु न, आफ्नो तपाईँ असल हुनु, तपाईँ
उहाँ त 10,000ले अडिटर किन्छु भन्ने मान्छे मलाई डर लागेन। अब कुन दिन लयरलाई किनिदिन्छु भन्नुहुन्छ उहाँ त।
यतिका सहकारीका अडिट गर्थ्यो होला नि त, किन तानियो त यतिका वर्ष?
हत्तेरिका, यो त त्यो डराउने कुरा यार
होइन, 40 त यो पालि छानबिनमा आयो, त्यो प्रत्येक वर्ष गर्थ्यो त अडिट।
हो। हजुरले 35 वर्ष काम गरेर राख्ने थिएँ भाइको, यही गरेर पनि भन्नु भने 10 म असल छैन,
35 वर्ष 5 वर्ष गर्नु न तपाईँ असल हुनु होला। 40वटा जो सहकारी जिम्मा तपाईँले लिनुहुन्छ तिनीहरूको पनि त अडिट भयो होला त, खै त
म असल होला नहोला अर्कालाई दोष नलाउनुहोस् है प्रमाण बिना।
अर्काले नभने मैले त्यो 40वटा तपाईँ सुन्नु न, आजसम्म त्यो 40वटा सहकारी सुन्नु, तपाईँ सुन्नु न पहिला, 40वटा सहकारी जो छानबिनमा आयो नि ती पनि त अडिट हुन्थ्यो होला त, कहाँ गयो त
10,000 बिक्छ भनिदिनुहोस् न। अडिटर भनेको त रेगुलेटेड हुन्छ सर, चार्टर्ड एकाउन्टेन्ट हो यार, कति वर्ष पढेछ
खोइ त अडिट भएको, खोइ त
ती 4-10वटा अडिट आउनु पऱ्यो नि, तिनीहरूले गरेका छन्, फेरि गरेका छन्, तर पैसा खाएर चाहिँ स्यामसुम उठाएका छन्।
ए छ
तिनीहरूको जिम्मा तपाईँ लिने?
यो सर
तपाईँ स्वच्छ छविका मान्छेले खराबसँग मिसिएर तपाईँ उत्तेजनामा आउने होइन।
होइन, मैले अडिटरलाई आरोप नलाउनु भनेको कि 10,000मा बिक्छ भन्नु।
तपाईँ एबा प्रत्येक सहकारीले अडिट प्रत्येक वर्ष अडिट गरेका छन्, किन आयो त समस्या?
ऊ सर लाइसेन्स गरेर भित्र परे पनि सर,
त्यसो भए पैसा खाएछन् नि त, अरूको जिम्मा नलिनुहोस्। तपाईँ आफू असल हुनुहोला, तपाईँले म मान्छु, तर सारा खराबको जिम्मा राजनीतिमा पनि खराब छन्, अडिटर पनि खराब होलान्, न्यायाधीश पनि खराब होलान्, कोही
सर होइन सर, हजुर मानिदियो दुई चारजना अब दुई चारजना सबैजना होइन नि त, दुई चारजना पोलिटिसियन घुस खायो भने तपाईँ घुस खायो भन्नुभएको छ र तपाईँले निष्पक्ष भन्छ।
हरेक क्षेत्रमा छन्।
हामी के भनौँ भने त्यो एक्सेप्सन
सुन्नुहोस्, हरेक क्षेत्रमा न्यायाधीश पनि तपाईँको क्षेत्रमा नि, तपाईँ अघि भन्नुहुन्थ्यो खराब गरेर चाहिँ न्यायाधीश भए मलाई उछिनेर आयो भन्नु भएन, आउँदैनन्। न्यायाधीश क्षेत्रमा खराब छैनन्, हरेक क्षेत्रमा खराब छन्।
छन् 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 छन्।
अनि तपाईँ चाहिँ सहकारीका त्यतिका सहकारीको प्रत्येक वर्ष अडिट हुन्छ, अहिले समस्या किन आयो त?
हजुरले के नभनिदिनुहोस् भने पैसा बिकेछ बिक्छ नभन्नुहोस्,
गरे त्यो यिनै सहकारीले किनेका छन् त्यो अडिटरहरूलाई, यतिका संस्था किन प्रत्येक वर्ष आउनु अडिटरले भन्दै त समस्या आउँदैन थियो त। पैसा खाए अनि क्लियर छ भन्दै अहिले आयो समस्या।
ठिकै छ, तर कारबाही पर्छ नि त। अब पर्छ, आउनु त्यसलाई अनुसन्धान गर्नु दिउँ न।
हो गर्ने छैनन् भन्नुहुन्छ त तपाईँ, एकजना सबै अडिट ठिक छन् भन्नुभयो भने तपाईँले
अनि अडिटरले पैसा खाएर गर्दैन भनेको कि 10,000 दिएछ।
गर्छन् भने आधा नगरेर यो प्रत्येक सहकारीको समस्या किन आयो? तपाईँ अब आफू असल हुनुहुन्छ, खराबको जिम्मा नलिनुहोस् कि तपाईँ।
अरूको जिम्मा नलिनुहोस् क्या तपाईँ।
अनि मैले एउटा सैद्धान्तिक रूपबाट त बोल्नु पऱ्यो नि त, सबै पेसा। यो अब एउटा कुरा ऋषिजी के भने
राजनीति पनि जनता आशीर्वादले जिते आउँछ, राजनीतिमा सबै खराब हुन्छन् त हुँदैनन्, हरेक क्षेत्रमा खराब छन्।
सर, त्यसैले मैले तपाईँलाई बताउँ,
आइजी उहाँ डिआइजी साहब कोही मान्छे आयो उहाँलाई उछिनेर आइजिबी भयो त
सुन्नु, तपाईँका सांसद साथीहरू दुईवटा जेल पऱ्यो भने यो तपाईँ भ्रष्टाचारी मैले भनिनँ नि, ती पो पऱ्यो जो पनि पऱ्यो
हो हुन्छन्। तर मेरो भनाइको मतलब जो सहकारीका अडिटरहरूले राम्रो गरेर म बरु पैसा खान्न, तिमीहरूको समस्या छ भनिदियो भए त उतिखेरै आउँथ्यो त्यो समस्या।
छन् नि। तर मैले भन्न थिएँ
प्रत्येकले अडिट गर्ने पैसा खाने ठिक छ।
सांसदज्यू एउटा के भने अब अनुसन्धान गर्नुपर्छ। रवि लामिछाने भनेर पदमा बसेर ऊ छुटकारा पाउँदैन, ऊ पनि अनुसन्धानको दायरा आउनुपर्छ, तर निष्पक्ष अनुसन्धान होस्। कानुनले गर्यो भने
केशवजी एउटा प्रश्न उठाएको छ है, सुन्नुहोस्। अब रवि लामिछानेले भन्नुभयो म माथि छानबिन गर्नुपर्ने आधार छैन भनिरहनु भएको छ उहाँले। हिजो पनि कार्यकर्ताले निर्देशन दिनुभएको छ, तिमीहरू चुप लागेर नबस है, प्रतिवाद गर भन्नुभएको छ। देशभरिको कार्यकर्ताले उहाँले बोलाउनु भयो। आज पोखरामा त दुई पक्ष, एउटा सहकारी पीडितले रविजीलाई कारवाही गर्नुपर्छ भन्यो भने अर्को पक्ष रविजीको कार्यकर्ताले भन्यो कुनै पनि हालतमा कारवाही गर्न दिन्नौँ हामी भने। अब यो अवस्था आयो किन?
राज्यले आफ्नो भूमिका निर्वाह गर्न यस पटक चाहिँ चुक्न हुन्न। उहाँले आफ्नो दलिल पेश गरिराख्नु भएको छ, उहाँको कार्यकर्ताहरूले पनि रवि लामिछाने निर्दोष छ भनेर भनिराख्नु भएको छ। उहाँको निर्दोषिताको सर्टिफिकेट दिने भनेको समिति पनि होइन, हामी पनि होइन, तपाईँ पनि होइन, कार्यकर्ता पनि होइन। एउटा प्रक्रियामा त जान पर्ला नि, होइन र? उहाँले राजनीति गर्न आउनु भएको छ, भर्खर सुरुवात छ, सुरुवातमै पहिलो चरणमै ढुङ्गा लागेको छ, पहिलो गाँसमै ढुङ्गा लागेको छ। यसलाई पन्छ्याउनको लागि पनि त उहाँहरूले सर्लक्क अनुसन्धानको प्रक्रियामा आउनुपर्छ,
कानुनी दायरामा आउनु पऱ्यो भने तपाईँको भनाइ कानुनी प्रक्रियामा आउनु पऱ्यो, तर उहाँ आउनु चाहनुहुन्न नि त।
होइन? त्यसरी कसरी हुन्छ? तपाईँको कानुनको भनेर
उहाँले भनिरहनु भएको छ मैले गल्ती नै गरेको छैन।
तपाईँ
हुन्छ
चाहनुहुन्छ भने
अनुसन्धान
र भने
कहाँबाट आयो?
आकार आउने नआउने कुरा मात्रै भएन।
होइन, उहाँले भनेर त्यो कुराले अर्थ राख्दैन के ऋषिजी।
गल्ती नगरे मान्छेलाई कसरी कानुन दायरा ल्याउने?
उहाँले उहाँको विरुद्धमा समितिले प्रमाण सङ्कलन गरेको देखिया छ, त्यसको चाहिँ नि त्यो प्रमाणहरू जेन्युन छ कि छैन भन्ने कुरा त हेर्ने, निष्कर्ष निकाल्ने निकाय त छ त यहाँ त। नभए किन चाहियो प्रहरी, किन चाहियो अदालत? मैले अपराध गरेकै छैन भनेर सबैले ढिडोडा पिट्दै हिँड्ने हो भने मैले रविजीको प्रकरण मात्र भने होइन, यस्ता हो
होइन, प्रकरण धेरै छ। जस्तो राष्ट्रिय स्वतन्त्र पार्टीकै नेताले भनेर सोनु बागले भन्नुभयो नि त, अब सभापति निर्दोष भइसक्नुभयो, अब तिमीहरू तयार भएर बस, आक्रमण भयो भने चुप लागेर नबस भनेर उहाँले निर्देशन दिनुभयो।
होइन, त्यसरी चाहिँ नि कानुन कसैले पनि हातमा लिने सुविधा कसैलाई पनि नेपाल कानुनले दिया छैन होइन। उहाँमाथि प्रश्न उठिसकेपछि उहाँको हितकै लागि पनि के, उहाँको हितकै लागि पनि उहाँ प्रक्रियाभित्र प्रवेश गर्नुपर्छ होइन। न्याय दिने निकाय नभए हजुर
होइन, एउटा कुरा मलाई के याद छ भने सुन्नुहोस्, शीर्ष नेताहरूको कुरा गर्न चाहन्छु म।
हजुर
अब शेरबहादुर देउवा पनि शाही आयोगले समातेर राखेको मान्छे हो, हिरासतमा राखेको मान्छे नि त होइन। केपी शर्मा ओली पनि 14 वर्ष जेल बसेकै मान्छे हो राजनीतिमा। त्यसपछि गिरिजाप्रसाद कोइराला जस्तो मान्छे मनमोहन अधिकारी प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँलाई पनि बोलाएर शाही नेपाल वायुसेना भन्थ्यो त्यतिखेर, अहिलेको नेपाल वायुसेनामा बोलाएर बयान लिएकै हो। मेरो प्रश्न
लाउडा काण्डमा, लाउडा काण्डमा
लाउडा
रविजीको भनाइ के छ भने मलाई चाहिँ अहिले कसैले पनि छुन सक्दैन है, म कमजोर मान्छे होइन, मैले गल्ती गरेको छैन भन्ने छ क्या।
होइन, उहाँले गल्ती गर्नु भएको छ छैन भन्ने कुरो उहाँले आफैले डिसिजन गरेर हुन्छ भने न्यायालय किन चाहियो भनेको मैले तपाईँलाई भन्छु नि। उहाँमाथि एलिगेसन लाग्यो हो, एलिगेसन लागिसक्यो, के अरे जाहेरी पनि आइसकेपछि उहाँ अनुसन्धानको प्रक्रियामा नगइकन धरै छैन नि ऋषिजी। उहाँ ठिक छ, उहाँले भनेको कुरो प्रमाणित गर्न पनि त प्रक्रियामा चाहिँ नि प्रवेश गर्नु पर्दैन उहाँलाई।
गान्धीजी तपाईँले भन्नुभयो अनुसन्धान जान पर्दैन भन्नुभयो होइन,
होइन होइन, अनुसन्धान भनेको त जाने कोही पनि जानी नजानी जान्छु जान्ने होइन। कुनै जाहेरी पर्यो, कुनै विशेष पऱ्यो प्रहरीको कर्तव्य हो, कसको इच्छा मुख हेर्ने होइन। अनुसन्धान गर्ने, प्रमाण जुटाउने र कसैलाई अनुसन्धान गर्ने दोषी पनि होइन। अनुसन्धान गर्दा प्रमाणले दोषी देखियो भने मुद्दा चलाउनेसम्म हो र मुद्दा चलाइसकेपछि अदालतले दोषी सबै प्रमाण हेरेर दोषी वा निर्दोष भन्छ। फौजदारी न्यायको एउटा सिद्धान्त के छ भने every person is innocent until proven guilty. त्यसैले अनुसन्धानमा जानु नै खराबको कुरा होइन, अनुसन्धान जानु त रुल अफ लको एउटा धर्म पनि हो। अनुसन्धान जाऊ र मलाई लाग्छ मैले हिजो मात्रै पढेको थिएँ, रवि लामिछाने के भनेको छ, म अनुसन्धानमा सहभागी हुन तयार छु, म अनुसन्धान जवाब पनि दिनु मैले पढेको है यदि रहन्छ भने, तर मलाई भिक्टिमाइज नबनाओस्, अनुसन्धानको नाममा राजनीतिक प्रतिशोध नगरोस् भन्ने कुरा
भन्नुभएछ, हो हो हो,
राज्य प्रतिशोध साध्यो भनेर भन्ने उहाँको निष्कर्ष छ।
होइन भन्नु होइन, त्यो उहाँको कुरा होला, तर त्यस्तो साधेको हुँदैन। त्यो भन्ने मतलब निष्पक्ष भयो भने त्यो प्रतिशोध साधेको मानिँदैन। त्यसैले अनुसन्धान गयो कोही दायरामा कोही पनि छेकिनु हुँदैन। कानुनको अगाडि चाहे राष्ट्रपति होस्, चाहे प्रधानमन्त्री होस्, रवि लामिछाने होस्, सानो जनता सबै बराबर हुन्। र प्रहरीले अनुसन्धान गर्ने कुरामा राष्ट्रपति या प्रधानमन्त्री या जो राज्य कुनै पोलिटिकल पार्टीको नेतालाई चाहिँ कारवाही नगर्ने भन्नु हुँदैन। अरू देशमा त्यो हुँदैन। उहाँले भनेको डर के भने आजको दिनमा प्रहरी यति कमजोर भयो कि मलाई थाहा छैन, उहाँ त अब एआइजी भएको नाताले पनि भनिसक्नुहुन्छ, यदि प्रहरीले पनि अर्काको मुख ताकेर अभियोग पत्रमा के अरे जारी दरखास्त पर्दा कारवाही गर्ने कि नगर्ने निर्णय कुरो पनि योभन्दा ठुलो विडम्बना हुनु हुँदैन।
निर्देशन डरलाग्दो विषय।
हामीले आज यो देशको भविष्य, हाम्रो शान्ति सुरक्षा र प्रहरीको सक्षमता, उनको निष्पक्षता, उनको स्वतन्त्रतामा भर गर्दछ।
यो
नत्र आजको दिनमा के थाहा छ रविजी र लामिछानेजी, के अरे सरी के अरे ऋषिजी, आज के रहेछ थाहा छ तपाईँ हामी त बाँचेको त पुलिसको सुरक्षा होइन, हाम्रो भाग्यले बाँचेको रहेछौँ। तपाईँलाई कुनै चिजमा आयो भने पेटी पनि न पुलिसले आउने भयो न जारी दिने मान्छेले दिने भयो, यस्तो अवस्था आउँछ। यो त खतरनाक चिज हो, यसलाई हामी सबैले मनन गर्नुपर्छ।
केशवजी तपाईँ के भन्न खोज्दै हुनुहुन्छ?
मैले एक दशक यता, त्योभन्दा चाहिँ नि मैले पनि 29 वर्ष सेवा गरेँ, एक दशक यता प्रहरी अधिकृतले आफ्नो करियरको सुरक्षाको लागि अदालतको परिक्रमा गर्ने नियति चाहिँ नि झेल्नु पर्यो। हेर्नुहोस् है, यो अघि मैले सुनेको छैन, यदा कदा चाहिँ नि भएको भए मैले सुनेको छैन, योभन्दा अगाडि थिएन। यो प्रकरणमा पनि यो कहीँ पनि हुन्न के जुन मन्त्रालयमा चाहिँ नि रवि लामिछानेजी हुनुहुन्थ्यो त्यो मन्त्रालयकै मातहतका प्रहरीले अनुसन्धान गर्ने हो।
जुन मुद्दा उहाँमाथि लाग्यो त्यो मुद्दा गर्ने पनि प्रहरीले हो, जुन चाहिँ प्रहरीको लागि उहाँ चाहिँ माथवर व्यक्ति हो है।
तर समय कस्तो पर्यो भने आइजिपी बसन्त कुमारले राज्य व्यवस्था तथा सुशासन समितिमा गएर रविजी गृहमन्त्री हुँदाखेरि उहाँ निर्दोष हो भनेर भन्नुभयो।
त्यसरी भन्नै हुन्थेन। हेर्नुहोस्, सही कुरा पनि गलत मुखबाट आयो भने ब्याकफायर हुन्छ, सही कुरा पनि गलत मुखबाट आयो भने ब्याकफायर हुन्छ। मैले भन्न खोजेको के भन्दा रवि लामिछानेजीको म एक मिनटमा टुङ्गाइदिन्छु, म तपाईँलाई एक मिनटमा टुङ्गाइदिन्छु।
तर अहिले समात्न पर्ने व्यक्ति को आइजिपी पर्नुभयो, फेरि उहाँ नै पर्नुभयो क्या बसन्त कुमार।
एक दशक यता प्रहरी अधिकृतले अदालतको परिक्रमा गर्ने नियति बिहोर्नु पर्यो। दोस्रो कुरो, सर्वोच्च अदालतले चाहिँ नि के अरे अनुसन्धान निष्पक्ष, स्वतन्त्र, निर्भीक र निष्पक्ष तवरले गर्न दिनु भनेर गृहमन्त्रीको ज्यूको चाहिँ नि नाममा तपाईँको के अरे परमादेश चाहिँ नि जारी गर्नु पर्ने अवस्था आयो। हेर्नुहोस्, यसैबाट हामी के थाहा पाउँछौँ भन्दाखेरि प्रहरीको व्यावसायिक क्षमता, अनुसन्धान गर्न सक्ने।
तर प्रहरी नै पर्यो नि त। जस्तो छविलाल जोशी पूर्व डिआइजी होइन र, सहकारी ठगी प्रकरण उहाँकै नाम आयो मुख्य।
हजुर हो, नै त्यस्तो छविलाल जोशी मात्रै होइन, आरोप लागेका विभिन्न कारवाही भएका उच्च पदस्थ प्रहरीहरू पनि छन् होइन। अब प्रहरी महानिरीक्षकज्यूहरूलाई पनि ब्याकग्राउन्ड त चाहिँ नि के थियो सबलाई थाहा छ होइन, तर उहाँहरूलाई पनि कारवाहीको दायरामा ल्याइयो। त्यो त प्रहरी अधिकृतहरू परेकै छन् होइन।
तर होइन, तस्करीमा ठगीमा पनि प्रहरीहरू नै पर्न थाले।
तर प्रहरीलाई तपाईँले कुनै गल्ती गर्ने बित्तिकै समिति बन्ने, आयोग बन्ने, प्रहरीले गर्ने के? किन राख्ने प्रहरी? 80,000 प्रहरीलाई तलब भत्ता खुवाएर किन राख्ने? जब कुनै घटना हुने बित्तिकै, फौजदारी प्रकृतिको घटना हुने बित्तिकै तपाईँले प्रहरीलाई चाहिँ अगाडि सार्नुहुन्न र समिति र आयोग को चाहिँ ढोका छार्नुहुन्छ भने प्रहरी किन चाहियो?
प्रहरी किन चाहियो?
यो कुरामा सरकार चाहिँ संवेदनशील हुनुपर्छ।
त्यसो भए दलबहादुर साईजी, तपाईँहरूले प्रतिशोध साध्य हुन्छ, रविजीले हिजो प्रतिक्रिया दिनुभएको छ, त्यसैले म चुप लागेर बस्दिनँ।
हाम्रो शब्दकोशमा आग्रह, पूर्वाग्रह, प्रतिशोध भन्ने छैन, बुझ्नुभयो कि नै? तर एउटा कुरा के हो भन्दाखेरि एमाले र काङ्ग्रेस यस्ता जनताको आशीर्वादले यो आधुनिक नेपाल एमाले र काङ्ग्रेसको काँधमा छ। हामीले आवारा हुन मिल्दैन,
पूर्वाग्रही नहुनुहोस्, व्यक्तिगत स्वार्थबाट माथि उठ्नुहोस्,
सुन्नु न, पूर्वाग्रह हुनु मिल्दैन, आवारा हुन पनि पाइन्न, बुझ्नुभयो कि नै? एउटा कुरो
बदला नलिनुहोस् कसैलाई,
अहिले के हो, अरू सब राज्यले गर्छ, निकायले गर्छ, सम्बन्धित निकायले गर्छ, तर एमाले र काङ्ग्रेसले, एमाले के गर्ने हो भने ब्याकग्राउन्ड, हामीले चाहिँ ब्याक फोर्स हामीले चाहिँ के दिने हो भन्दाखेरि हिजो प्रचण्डको गोलीले ल्याएको अव्यवस्था, गोलमाल पनि त्यो गोलमाललाई हामीले चाहिँ सिंह मारेर छाला बैठकमा सोझाए जस्तै गऱ्यौँ। अब रविका गालीको युग गएको छ, प्रचण्डको गोली र अहिलेको रविका गाली। प्रचण्डको गोलीको सामना गरेर अगाडि बढेको एमाले रविका गालीहरूलाई चाहिँ अब छिनाल्छौँ। एउटा कुरा यो गाली
छिनाल्न सक्नुहुन्छ? तपाईँहरूप्रति उहाँको आक्रामक रूपमा छ नि, आइसक्यो, अब चुप लागेर नबस्ने।
प्रचण्डका गोलीलाई एउटा कुरा सुन्नुहोस्, प्रश्न सुन्नुहोस्, प्रश्न सुन्नुहोस्।
तपाईँलाई सडकबाट बढाउने भन्नुभएको छ भने मिसन 84मा दुईटै ल्याउँछु भनेर उहाँले घोषणा गरिसक्नुभयो, काङ्ग्रेस एमालेलाई भित्तामा पुर्याउने,
2000 रविजी टियुको लाइब्रेरीमा गएर सोध्नु, सेनापति काण्डको दिनमा मेरो कान्तिपुरमा लेख्छ, प्रचण्डका गोलीलाई एकादेशका कथा बनाएको एमाले रविजीका गालीलाई एकादेशका कथा बनाएर छोड्छौँ। फेरि अर्को क्षमा विरसेको भूषण 4-5 वर्षपछि रेशम जस्तै एउटा आम माफी पाउने एउटा व्यक्ति रवि लामिछाने हुनेछन्, ढुक्क हुनुहोस् है।
तपाईँहरू लगेर जेलमा थुन्ने अनि आम माफी दिने,
एउटा आग्रह, तपाईँ आग्रहै भनिएका कारणले है, मेरो तर्फबाट भने है फेरि, तर गल्ती चाहिँ हो, गल्ती एउटा कुरो राज्यसँग दया र दण्ड बराबर हुन्छ है, दया गर्न सक्छ।
गजब छ।
जुन राज्यलाई रेशमले केही गर्न खोज्नुभएको थियो नि त, अहिले उहाँको घरमा गयो होइन, मलाई गल्ती त गिल्टी फिल त भयो नि त। त्यसैले कुनै दिन रविलाई पनि, रवि र रविका अन्धभक्तहरूलाई र यी जीवी राईका गल्ले गरेको फोहोरमा उम्रेका च्याउ भन्छु कि रविजीका पछाडिका हामीलाई गाल गर्नेहरू, जीवी राईले गरेको फोहोरमा उम्रेका च्याउहरूलाई पश्चाताप के हुनेछ भन्दाखेरि हामी हिलो भएर एमालेको सफेद शरीरमा हामीले हिलो लछारिनु गलत थियो भनेर राम्रोसँग पाठ सिकाउँछौँ हामी।
अब गान्धीजी के हुन्छ?
परिस्थिति कता जाला?
सुन्नु न, यो म यो राजनीति उहाँको चाहिँ जुवारी मलाई सरकारको बेसी भने रविजीले उहाँलाई गाली गर्ने, उहाँले रवि त्यो उहाँका राजनीति पाटो हो। मेरो पाटो भनेको सुशासनको लागि आजको जुन सहकारीको लागि 3 महिनासम्म त्यो अनुसन्धान गरेर त्यो सहकारीमा 3 महिनासम्म हो एकदम प्रतिवेदन त एउटा कुरा गलत नभएपछि उसले उल्टो चाहिँ के गर्यो भने त्यत्रो चाहिँ तामझाम गरेको प्रतिवेदनमा यसो घुमाएर यदि सहकारीमा चाहिँ संलग्न भएको रवि लामिछाने सहकारीमा छानबिन गर्नु भन्नु पर्दैन नभनेर खालि कम्पनीमा आएको रकमको हकमा भनेर कम्पनीमा लगेर पठाइदियो।
त्यसो प्रतिवेदनमाथि तपाईँको प्रश्न उठ्यो, प्रतिवेदन ठिक आएन, राम्रो आएन, त्यसो नभाले नपोथी।
त्यसले गर्दा झन् जुन कुराको लागि छिनोपानो गरेर ल्याएको थियो झन् त्यसले विवाद उठाइदियो। हेर्नुहोस् अब प्रहरीले अनुसन्धान गरेर उच्च समिति होस्, हेर्नुहोस् है अधिकार म भन्दैन भने संसदलाई संसदको
तर केशव अधिकारीजीको प्रश्न छ नि तपाईँहरूमाथि, सुन्नुहोस् न, उहाँको पनि प्रश्न छ, यो चाहिँदै चाहिँदैन प्रतिवेदन।
वो चाहिँदैन वास्तवमा।
प्रहरीलाई जिम्मा दिएको थियो, प्रहरीले अनुसन्धान गरिरहेको थियो, पक्रन सक्थ्यो, कारवाही गर्न सक्थ्यो, किन संसदीय छानबिन विशेष समिति चाहियो भन्ने उहाँको भनाइ।
त्यसैले म आज के भन्छु भने जोसुकै होस् छानबिनको एउटा क्रममा जाउँ, रवि लामिछानेजीलाई पनि छानबिनको दायरामा ल्याउँ, उहाँले पनि सहयोग गर्नुपर्छ। अब थुनामा राख्ने नराख्ने भन्ने कुरा के भने कुनै व्यक्तिलाई बाहिर राख्दाखेरि भाग्न सक्ने या उसले प्रमाणलाई चाहिँ हिनामिना गर्न सक्छ भन्ने शङ्का लाग्यो भने थुनेर छानबिन गर्ने हो। तर सर्वमान्य सिद्धान्त डिटेन्सन यो चाहिँ अपवाद हो। जहिले पनि अनुसन्धान गर्दाखेरि प्रमाण हेर्ने, दोषी हुन्छ र प्रमाण हो भने अभियोग पत्र लगाएर हाल्ने हो, थुन्नै पर्छ भन्ने जरुरी छैन। म त छवि लामिछानेलाई पनि छविजीलाई पनि छुट्नुपर्छ भन्ने जरुरी थिएन, किनभने डिआइजी मान्छे हो। थुन्ने भनेको त कुनै मान्छे भागेर जाने सम्भावना, कसैले हिनामिना गर्ने भन्ने हुनाले छानबिन गरौँ।
हाम्रो देशमा खुमबहादुर खड्कालाई, चिरञ्जीवी वाग्लेलाई, जयप्रकाश आनन्दलाई, बालकृष्ण खानलाई, टोपबहादुर रायमाझीलाई थुनेर छानबिन गरे होइन?
यहाँ उद्देश्य थुन्नु हुन्थेन भने यो त यो त्यसै त अनुसन्धान भन्दा पनि बढी राजनीति भयो कि नथुनिकन पनि यही कुरा लक्ष्य प्राप्त गर्न सकिन्थ्यो।
हरेक क्षेत्रकाले के ठान्नुपर्छ भन्दाखेरि हरेक नागरिकले, किन भन्दाखेरि देश भनेको सामूहिक जीवन हो। कसैले पनि आधाले नियममा बस्नुपर्ने, आधाले गलत ढङ्गले चाहिँ फाइदा लिने भएपछि न कानुन चाहिएको हो। त्यसो भएको हुनाले शिरमा सर्वोच्च छ र काँधमा चाहिँ अख्तियार छ भन्ने सबैले थाहा पाउनुपर्छ होइन। र प्रहरीले आफ्नो गर्ने काम गर्छ।
होइन, गान्धीजीको भनाइ आयो, प्रस्ताव तपाईँलाई, किनभने तपाईँहरूको सरकार छ, रविजीलाई नथुनिकन छानबिन गर्नुहोस्, अनुसन्धान गर्नुहोस्, उहाँको भनाइ।
हामी कसैले माइत
अहिले थुन्नै पर्ने जरुरी छैन जसमा मलाई,
यसो छ।
थुन्नुपर्छ भन्ने छैन उहाँको भनाइ।
तर भोलि अनुसन्धान गरेर सजाय पाउनु छ भने मुद्दा चलाएर जेलमा पनि लानुपर्छ भन्ने मेरो भनाइ,
अब यो मान्छेलाई
मेरो दृष्टिकोण है।
के सजिलो लाग्छ त्यो गर्ने होइन। अभियुक्तलाई के सजिलो लाग्छ, अभियुक्तका वारिसहरूलाई के लाग्छ, उनका आसेपासेलाई के लाग्छ, त्यो ठुलो कुरा होइन। कानुनले के लाग्छ भन्छ, ठुलो कुरा गर्ने त्यो हो होइन।
कानुनले के भन्छ?
कानुनले प्रहरीले अनुसन्धान गर्छ, अदालतले सही ठहरायो भने जान्छ खोरमा, सिद्धियो।
सर कानुनले त के भने कुनै अभियोगमा
प्रहरीले अनुसन्धान गर्ने हो, प्रमाण दिने हो। अब केपी ओलीले चाहिँ सरकार छोड्नु पर्यो दुई तिहाईको, अदालतले भनेर हो नि त।
सर म कानुनको कुरा भन्छु
सर्वोच्च कानुनले भन्यो त। अब केही कुरा एमाले छोड्दाखेरि अदालत हुने, कानुन हुने, त्यो आग्रह नहुने। हामीले त कहाँ देउबाले गर्नुभयो, प्रचण्डले गर्नुभयो त भनेनौँ नि त, अदालतले होइन। हामी पनि ठिकै गरे हौँ। त्यो आफ्नै खेलाडी म्याच फिक्सिङमा गएपछि बल बाहिर फाल्यौँ, अदालतले बाहिर फाल्नु हुन्न थियो भने कुरो सकियो। त्यसो भएको हुनाले हरेकले अभियुक्तलाई, अभियुक्तका आमालाई, बाउलाई के लाग्छ भन्ने कुरा होइन, कानुनले के भन्छ। खाँदाखेरि गुलियो खोज्ने, खाँदाखेरि गुलियो खोज्ने,
कानुनले के भन्छ? केशव अधिकारीजी,
अनि कानुनले त्यो म भनिदिन्छु, कानुनले के भन्छ भने कुनै पनि
अनि अहिले सुविधा हेरेर हुन्छ।
गान्धीजीको भनाइ आयो, रविजीलाई बाहिरै राखेर अनुसन्धान गर।
मैले रवि होइन, कुनै पनि अभियोगको अपराध गरेर कुनै पनि अभियुक्तलाई सकेसम्म यदि ऊ भाग्ने सक्ने सम्भावना छ, यदि उसले के अरे चाहिँ प्रमाण लुकाउन सक्ने अवस्था छ या प्रभाव पारेर चाहिँ त्यो अनुसन्धान बिगार्न सक्ने अवस्था छ भने मात्रै राख्नु हो, नत्र चाहिँ अन्यथा bail is right, jail is exception भनेको हो।
टेम्परिङ गर्न
मैले रवि नभन्नु, कुनै मलाई पनि भोलि पऱ्यो भने थुन्नु हुँदैन, तपाईँलाई पनि भोलि पऱ्यो नथुन्नुहोस्, अनुसन्धान गरेर निष्पक्ष होस् र भन्ने मेरो भनाइ हो। फेरि भन्नु छ हो, थुन्ने भनेको त एक्सेप्सन हो के
हो, त्यही हो, त्यही हो।
के अरे जारी आउनु बित्तिकै च्याप्प समातेर थुन्ने हो र थुन्नु त छ कानुनमा, कानुन त
मलाई त सुन्नुपर्छ। किन भन्नु न, 17-18 वर्षको बच्चालाई यातना दिनुहुन्न। म एउटा सांसद भएको मान्छे, 32 वर्ष एमालेको राजनीति गरेको मान्छे, केन्द्रीय सदस्य मान्छे, म गलत ढङ्गले अर्का तपाईँको पैसा आयो मै माग्ने, तपाईँले पठायो मै माग्ने भनेपछि जानु पऱ्यो नि मैले सिधै।
हो ऋषिजी, एउटा कुरा के, अब यो मुद्दा त कुनै न कुनै रूपमा अगाडि चाहिँ बढिसकेको छ होइन।
सुविधा भन्ने हुन्छ।
मेरो चाहिँ नि भनाइ के छ भन्दाखेरि तपाईँले अघि पनि ल्याउनु भएको कुरा, रविजीले सरकारले म माथि पूर्वाग्राही व्यवहार गर्न चाहिँ नि खोजिरहेछ, मलाई फसाउन खोजिरहेछ भन्नुभयो नि उहाँले।
अब यदि त्यो सरकारको त्यो नियत होला जस्तो मलाई लाग्दैन, यदि हो भने त्यो गलत हो होइन। रविजीले न्यायालयमाथि विश्वास गर्नुपर्छ। उहाँले भनेअनुसार तथ्य प्रमाणले उहाँ संलग्न भएको पुष्टि हुँदैन भने स्वतन्त्र न्यायपालिका त छ नि त, स्वतन्त्र न्यायपालिकालाई विश्वास नगर्ने हो भने कहाँ कहाँ जाने त? अब त्यो कुरा चाहिँ उहाँले मनन गर्नुपर्छ।
दुर्गा प्रसाई प्रकरणको कुरा गर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीकै एकजना नेत्रीले जाहेरी दिनुभयो र उहाँ आज प्रहरी हिरासतमा हुनुहुन्छ। तपाईँ के भन्नुहुन्छ, ठिक हो त? प्रहरीले किन समात्यो उहाँलाई?
अब यसमा ज्वाला सङ्ग्रौला राजसभाको केन्द्रीय सदस्य होइन, सुन्नु
ज्वाला सङ्ग्रहको जाहेरीको आधारमा समातेको छ।
न, ज्वाला सङ्ग्रौला राजसभाको केन्द्रीय सदस्य, अनि राज्यले चाहिँ दुर्गा प्रसादले प्रकट गर्यो, गाली खानुपर्ने एमाले होइन। यो चाहिँ के छन् भन्दाखेरि दुनियाँभरिका हिलाहरू एमालेसँग नछुट्टै नछाड्ने के। त्यो रासोपा र चाहिँ रविको झगडा हुनुपर्ने हो नि त खास, के अरे त्यो दुर्गाको। अब त्यहाँ पनि एउटा के छ, आफ्नो छोरी त हिजो जापानमा जाँदाखेरि त रोएर फोन गर्नुभयो, ज्वाला सङ्ग्रौला जाँदाखेरि भेस्याउनु भयो होइन। एउटा व्यक्ति दुर्गा भनेपछि त महिला एउटा मातृशक्ति हो नि त, अर्को महिलाको अपमान गर्न त थाहा पाउनु पर्थ्यो नि त। त्यो एमालेलाई गाल गरेपछि गरे जस्तो होइन के, आमाहरूको खराब लाग्यो, दुर्गाको खराब लाग्यो के। ज्वाला भनेको ज्वाला पनि एउटा दुर्गा नै हुन्, ज्वालाको दुर्गाजीलाई खराब लाग्यो। आफ्नो छोरीलाई चाहिँ जापान गएपछि चाहिँ देवी, आफू चाहिँ दुर्गाको प्रसाद, मसँग छुन्ने सिद्धिने छुने गरेर दुर्गाको हुँ, म सिद्धिन्छ, एमाले सकिन्छ। ज्वाला सङ्ग्रहले उनलाई खोरमा थुन्नु पऱ्यो भनेर उजुर गरेको छ, अनि गाली कसलाई गरेको छ, एमाले गरेको छ। यो माओवादी, यो रवि, यो दुर्गा के के गरी एमालेलाई हिरो बनाइराखेका छन् कि। किन भन्दाखेरि यो खलनायकहरू चाहिँ संयुक्त कम्पनी बनाएर जो पनि एमालेसँग उ गर्छन्। अब कहिले पनि के हुन्छ, चोरले साधुको रिस गर्छ। त्यसैले यो फटाहरूले के गर्छन्, जसरी कसरी हुन्छ यो अहिले एउटा के हुन्छ भन्दाखेरि यो पुतली हुन्छ के, पुतली हुनुभन्दा पहिला झुसिल किरा हुन्छ, अनि त्यसपछि पुतली भएर नौरङ्गी हुन्छ, अनि बत्तीलाई निभाउनु खोज्छ कि। एमाले भनेको अखण्ड दियो हो, ती बत्तीहरू त्यो अखण्ड दियो निभाउन।
तर दुर्गा प्रसादको भनाइ छ, म केपी शर्मालाई आकाश पाताल काहीँ गए पनि छोड्दिनँ।
अब उहाँका पनि शङ्खचक्रहरू खोतले भने त कति काहीँ काहीँ गए नछोड्ने घरको यो मार्सी खुवाएर, अर्को के चाहिँ बासमती खुवाएर ज्ञानेन्द्रलाई, प्रचण्डलाई, कसैलाई पनि ठुला नेतालाई उहाँले खुवाउनु भयो। त्यो चाहिँ उहाँले अर्को सुधीर बस्नेत भइसक्नुपर्ने मान्छे हुन् होइन। अब बैङ्कलाई अब यो चाहिँ सहकारी त यो सानो पिल्लरको हामीले चाहिँ कष्ट हामीले उ गऱ्यौँ, बैङ्क सडाउनेहरूको पनि खोजी हुनु पऱ्यो भने फेरि वास्तविक त यो त ट्रायल मात्रै हो। उहाँ अनि उहाँले चाहिँ उहाँलाई त अहिले ज्वालाले खाएको त जुस हो, एमाले त हड्डी खुवाउँदैछ अझ उहाँलाई, उहाँका हरतगत यतिका बैङ्कहरूको शास्ति, बैङ्कमा गएको उहाँकै दाजुभाइको रुवाबासी तपाईँ भिडियो त हेर्नुभएको छ नि।
टाल मात्र हो यो। दुर्गा प्रसादले तपाईँहरू अब जेलमै खोजिराख्ने, नछोड्ने।
त्यसैले यो सारा फटाहरू के छन् भन्दाखेरि यो व्यापारी राजा थिए एउटा, ती राजालाई सिद्ध्याए कि तिनबाट एउटा छ कि, त्यसपछि एमाले र काङ्ग्रेस सिद्ध्यायो भने एक थरी राजा आफ्नो कारणले गएका हुन्। अब एमाले र काङ्ग्रेस सिद्ध्याएपछि यी अराजकहरू खाउला सोचेका छन्, तर जनताको आशीर्वाद, राजा त त्यो पृथ्वीनारायण शाहले ल्याएका थिए, त्यसपछि बस्नेतको तरबार पाण्डेको ढाल भन्थ्यो, त्यस्तो होइन, सबैले एकअर्काको काल भइसके गोर्खालीहरू त उहिले यिनीहरूले आफ्नो पाण्डे मारे, जङ्गबहादुरको सन्तान मारे, भीमसेन थापाको त्यस्तै छ, कालु पाण्डे, दामोदर पाण्डे। त्यसो भएको हुनाले अब गोर्खालीले होइन, नेपाली जनताले जो 63मा जो संविधान बनाए र नेपाली सेनाले जनादेशको र जनताको लोकतन्त्रको जो कदर गर्दै आएको छ नि, यो त्यहाँतिर गइसक्यो के। तिनीहरूले के ठानेका छन् भने अब त्यही राजा जस्तै एमाले र काङ्ग्रेस पनि त्यस्तै बदनाम गराएर हटाएर खानु पाए सोचेका छन् र जनताको आशीर्वाद हो। एमाले र काङ्ग्रेस जनताको काखबाट हुर्केका पार्टी हो। त्यसो भएको हुनाले यी अराजकहरूलाई अब राम्रो गरी एउटा अनुशासन पर्दैन देश यति यति रिसिदियो दुध बालेन शाह चारजना चाहिँ मलाई थाहा छ, मैले सुन्नुहोस्, चारजना मान्छे नानीमैया दाहालका अवैध सन्तानहरू जन्मेका छन्।
तर आज तपाईँहरूको लागि छ नि, एमालेको लागि एउटा बालेन शाह काफी छ। आज तपाईँहरूलाई छ नि थ्रेट गरिरहनु भएको छ उहाँले, वाह वाह बालेन शाह भन्न थालिसके युवाहरूले। को को
पुष्पकमल दाहाल, रवि लामिछाने, हर्क साङपाङ, यी बालेन शाह तेली।
यी चार पाँचजना चाहिँ यो रानीमैया दाहाल जस्ता मेड इन चाइना आज छ भोलि छैन, बाई मिस्टेक हिरोहरूसँग हाम्रो भन्नु केही पनि छैन।
तपाईँ के भन्नुहुन्छ गान्धीजी, आजको दिनमा दुर्गा प्रसाई प्रकरणमा छ नि कस्तो कारवाही होला?
अब यहाँ उहाँ जस्तो मान्छे यत्रो 35 वर्ष राजनीति गरेको मान्छेले जाहेरी पर्यो थुनियो, त्यो छानबिन गर्ने हामीलाई किन दोष? एकदम राम्रो। अब यो देशमा के रहेछ भने जाहेरी हालिदिने थुनिने है सबैलाई गर्ने। अब भोलि के चाहियो भने म त अब उहाँहरूको नेता पार्टीले पनि गाली गर्नुपर्ने भएन। एकजना मान्छेले उजुरी हालिदिएपछि र उहाँले चाहिँ ए गान्धी पण्डितलाई उजुरी हालिदियो भने म भोलि जेलमा जान सक्छु, 30 दिन त अनुसन्धान के हामीले यी समाज खोजेका हौँ? त्यो होइन कि मैले यो चाहिँ दुर्गा प्रसाईको कुरा होइन, कुनै चिजमा राजनीति गर्ने मान्छे अब शङ्काको सुविधा आउँछ कि दुर्गा प्रसाई त राजनीति गरेको मान्छे हो नि,
मलाई त हाल्नुपर्छ, मलाई हाल्नुपर्छ। म क्लियर भयो भने रविजी तपाईँ सुन्नुहोस्, मलाई हाल्नुहोस्, अहिले जाहेरी हाल्नुहोस्, जानुपर्छ। तर म निष्कलङ्क भयो भने तपाईँ फुलको माला ल्याएर आउनुहोस् न त, 2 दिन के छ त राज्यको माना खाउँला फर्क्यौँला।
चुनाव जित्नुहुन्छ, हामी पो सिद्धिन्छौँ जेल गर्न त, हाम्रो पेसा सिद्धिन्छ, तपाईँ चुनाव जित्नुहुन्छ।
कहाँ हुन्छ तपाईँको त्यो दिनको सबै क्षतिपूर्ति दिनुपर्छ राज्यले, क्षतिपूर्ति कानुन पनि छ, अनावश्यक थुन्न पाइन्छ।
तर सांसद मैले के भन्नु खोजेको भने यसको दुरुपयोग नहोस्। जाहेरी हुने बित्तिकै थुनिनुपर्छ भन्ने छैन, जाहेरीको निष्पक्ष भएर तर जाउँ यहाँ दूर र जाहेरी कसरी त जाहेरी पर्दा पनि कारवाही नहुने, कसरी जाहेरी नपरे पनि मान्छे समातिने, यो भनेको सिस्टम चाहिँ नबिगारौँ भन्ने नै हो। त्यसैले अब र यो चाहिँ राजनीति हो। आज दुर्गा प्रसादले यति चाँडै नै समात्नु पनि जस्तो मलाई लाग्दैन, उहाँलाई हिरो बनाइ या त्यो समातेपछि राजनीति गर्ने चल्छ, हिरो बनाउने काम पनि गरिरहेको छ जस्तो मलाई लाग्छ। तर यति भन्दैमा अनुसन्धान हुनु हुँदैन, उहाँ जारीको दायरामा आउनु हुँदैन भन्न खोजेको चाहिँ होइन। सबै मान्छे यदि कानुन उल्लङ्घन भएको छ भने अनुसन्धान दायरा
रासोपाले आफ्नो केन्द्रीय सदस्यलाई फिर्ता लिनु लगाउनु पर्ने नि त। सारा ओलीको टाउको ओली ओली एमाले अर्का टाउको किन फालिएको छ? रासोपाको आन्तरिक झगडा, रासोपा र दुर्गाको आन्तरिक झगडा हो, मिल्नु पर्ने नि त।
मेरो भनेको भने थुनेर सुन्ने, सुनेर थुन्ने के, पहिला थुन्ने नि सुन्ने होइन, पहिला सुन्ने अनि थुन्ने,
सुनेरै थुन्ने होला।
अभिव्यक्ति स्वतन्त्रताको नाममा केही पात्रहरूले डिजिटल प्लेटफर्मलाई असाध्यै फोहोरी बनाएका छन्। परिवारका महिला सदस्यहरूको बिचमा हामीले हेर्न पनि सक्दैनौँ। आज एउटा महिला नारी चाहिँ नि पीडित भइन्, भोलि मुलुकले पीडा चाहिँ नि खेप्ने अवस्था आउँछ। त्यो मैले भन्न खोजेको के भन्दाखेरि धार्मिक सोसियल हार्मोनी बिग्रियो भने, धार्मिक चाहिँ नि के अरे समूहहरूको बिचमा होइन द्वन्द्व चर्कियो भने एउटा नारीले मात्रै पीडा त बोक्दिनन् नि त, देशले बोक्छ कि। त्यसले गर्दा साइबर यो नियमन गर्ने निकाय एकदमै कमजोर छ है। विद्युतीय कारोबार ऐनले सक्दैन।
कारोबार अनुसार
अब विद्युतीय कारोबार
जल सङ्ग्रहको निवेदन अनुसार दुर्गा प्रसाई आज हिरासतमा हुनुहुन्छ।
हजुर हो होइन, ठिक हो, हो, एकदम होइन।
जाहेरीको कारणले
नाङ्गिएपछि त कपडा लगाइदिन त सरकारले चाहिँ नि अग्रसरता त लिनु पर्ला नि त, ती महिलाले त सक्दिनन् होइन। त्यसले यो कुरो जायज हो। उहाँ मात्र होइन, फेरि अन्य पात्रहरू पनि छन् जुन उहाँभन्दा पनि छाडा छन्। सोसियल मिडियालाई के अरे प्लेटफर्मलाई चाहिँ फोहोर पारेका छन्, यिनीहरूलाई पनि नियमन गरेर कानुनको दायरामा चाहिँ
कानुनी दायरामा ल्याउनै पर्छ,
सबै ल्याउनु पर्छ। ल्याउनु त।
Thank you so much तिनजनालाई कार्यक्रममा आइदिनु भयो, thank you so much, नमस्कार।
NIC Asia presents Janta Janna Chahancha. Title sponsor
bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
Sponsored by गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika resort suites and spa Pokhara.
Supported by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise home appliances, beginning of happiness.
Flux Education Group, New Baneshwar, Kathmandu.
Original ergonomic कुर्सी, V1 कुर्सी।
Vbone, world class premium chair.
Nice Tire Education, Lainchaur, Kathmandu.
सबैका लागि सधैँका लागि।
शुभ कार्यको संस्कारमा कुमारी।
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
सिमेन्ट सगरमाथा एउटै छ।
Baltra, live your home.